हुनाले नन एलायन्स नै चाहिन्छ, एकदम असंलग्न नीतिमा जाने हो। कसैको एलायन्स भयो भने त नेपालमा त यो द्वन्द्वको क्रीडा स्थलै हुन्छ, एकदम युद्धको स्थलै हुन्छ नि। अहिले एउटा राम्रो ज्वलन्त हर्कसाम्म हेर्नुहोस् त, धरानको सरकारी गाडी बेचेर तपाईँको रोलर लाएर उयो गरेर लाएर हेर्नुहोस्, विकास गर्ने त्यो हो नि त।
रोलर लाए, आज धरानमा पानी ल्याए।
देख्नुभयो श्रीलङ्का घुसियाएर भ्रष्टाचारी कर्मचारीहरूको अहिले पिटेर चुटेर पानीमा डुबाएर लात्ताले खाँदै हेर्नुहोस् त कस्तो गरिरहेछन्। कुनै पनि देशमा अहिले संसारभरिको द्वन्द्व केमा हो त? साम्यवाद र पुँजीवादको नै हो। हामी श्रीलङ्काको शैलीमा जाँदैछौँ भनेर हामी भन्दैछौँ भनेदेखि व्यवस्था ठिक छ भन्नुभयो त?
त्यसो भए गणतन्त्र सङ्घीयता नेपालमा अभाव सिद्ध भयो।
मान्छे सुन्नुहोस् न, त्यो मान्छे ठिक नभएपछि त व्यवस्था त त्यसै जान्छ नि। मान्छेले हो नि गर्नु त यो जम्मै। लिङ्गदेनजी आउनु भएको छ राप्रपा, राष्ट्रवादी भएर आउनु भएको छ। राष्ट्रवादी सबै राष्ट्रवादी हुनुपर्छ, राष्ट्रवादी त, तर राप्रपा हुनुपर्छ भने होइन नि, बुझ्नु भएन? राप्रपा भएर राष्ट्रवादी हुने, अरू भएर काङ्ग्रेस र कम्युनिस्ट भएर राष्ट्रवादी नहुने त होइन नि। यो काठमाडौँमा अहिले यति बस्ती भयो, हामीले पढाउँदा न जाडोले कठिनाइले कोही मर्छ, न तराईमा अति गर्मी भएर कोही मर्छ। ल हेर्नुहोस् त, यस्तो संसारमा ठाउँ छ कहीँ पनि छैन। अर्थमन्त्रीले जुन कुरो बोल्नुभयो हो, उहाँको बोलाइ जुन छ त्यो कुरो गर्नुहोस् त। अहिले त्यो सोध्ने को? कुनै पनि जनता, कुनै पनि नेपाली सोध्न सक्छन् अर्को पार्टीको कुरो किन त्यहाँ किन गयो भने, नचाहिने काम गऱ्यो भने कोही जसले पनि सोध्न सक्छ नि। भ्रष्टाचार नगर्ने बित्तिकै त जम्मै सुध्रिन्छ। त भ्रष्टाचार गरिदिनु भने त नन एलायन्स असंलग्न बस्नु भनेको के हो त? करप्सन नगर्नु हो नि।
Professor doctor Dhanbahadur Kunwar sir नमस्कार।
नमस्कार।
अब अहिलेको परिवेशमा नेपालको वर्तमान राजनीतिलाई सरसर्ती निहाल्दाखेरि तपाईँको दृष्टिकोणले अहिले हामी कतातिर उन्मुख छौँ, नेपालको राजनीति कतातिर जाँदैछ?
अब यो बडा भेग विषय आयो, विषय चाहिँ तपाईँले राख्नुभयो, कुरो ठिक पनि हो, किनभने धेरैलाई आशंका पनि यही बारेमा छ, कता जाँदैछ भनेर। राजनीति पनि आन्तरिक रूपमै हामी कहाँ अहिले कन्फ्लिक्ट द्वन्द्व चलिरहेको छ एक किसिमले।
आन्तरिक द्वन्द्वदेखि लिएर बाह्य इन्ट्रेस्टलाई हेर्नुहोस्।
अन्त बाह्य इन्ट्रेस्ट, बाह्यले पनि अब बढी इन्ट्रेस्ट दिइरहेछ, किनभने हिजो आजै मात्रै चाइनिजहरूको आगमन छ, त्योभन्दा अगाडि अमेरिकनहरू तिनपल्ट आइसके होइन। त्यस कारणले अब इन्डियनहरूको त थ्रु आउटै अब रिलेसनमा भइरहेको हुन्छ र उनीहरूको सम्पर्क छँदैछ। यी कारणहरूले गर्दाखेरि अहिले नेपालको सिनारियो साँच्चै भन्यो भनेदेखि नेपाल एउटा अप्ठ्यारो खालको स्थितिमा छ। किन भन्नुभयो भनेदेखि तपाईँको अन्तर्राष्ट्रिय रूपमा चाहिँ जुन खालको अहिले वातावरण सिर्जना भइरहेछ संसारभरि, त्यो कारणले कतै अब यो एक प्रकारको जुन खालको अहिले श्रीलङ्काको कुरो बढी जोडिरहेको छ, सबैले भनिरहेको विषय भयो यो, र सबैले थाहा पनि पाइरहेको विषय भयो चर्को, र यो नेपालको लागि एउटा पाठ पनि हुनसक्छ। किनभने के कस्तो देश कसरी, जुन देश झन्डै झन्डै 99% 100% शिक्षित भएको देश, साउथ एसियाको सबभन्दा सम्पन्न र हाइली डेभलप भएको देश अहिले कुन गतिमा पुग्यो भन्ने कुरो चाहिँ थाहा हुँदो रहेछ। त्यस कारणले नेपालको त त्यस्तो खालको सोर्स छैन, तर उनीहरूको र हाम्रोमा अलिकति फरक छ कि भौगोलिक कारणले चाहिँ फरक छ। उनीहरूको सिपोर्टमा जति जताबाट पनि आउन सक्ने सम्भावना हुन्थ्यो। हामी कहाँ चाहिँ अब इन्डिया र चाइना सन्दर्भमा चाइनाको धेरै अलिक टाढै पर्छ, इन्डियाको अलमोस्ट 3 भागै इन्डियाको उसमा कभरेजमा छौँ हामी होइन। यो कारणले गर्दाखेरि चाहिँ हाम्रा कतिपय साधन सुविधाहरूलाई चाहिँ अब ठिकसँग प्रयोग गर्न सकिएन भने हामीलाई जटिल चाहिँ हुनसक्छ। यो चाहिँ
भनेपछि अहिलेको यो सङ्कट निम्ताउनुमा देउबा सरकार मात्र दोषी छ अथवा क्रमबद्ध रूपमा अगाडिदेखि हामी हेर्नुपर्छ?
होइन, यो त देउवा सरकारले अलि बढी जोडै दिएर समर्थन गरेर आएको देखियो। त्योभन्दा अगाडिका केही क्रियाकलापहरू पनि अहिले पनि अब सरकारको बारेमा सेनासँगको कुराहरू पनि अहिलेसम्म पनि प्रष्ट हुन सकिरहेको छैन। उनीहरूले सेनाले पहिला जबकि केपी ओलीको सरकार आउनुभन्दा अगाडि नै अब त्यो गएको 15 दिन अगाडि मात्रै आएर भएको कुरोबाट त के बुझियो भनेदेखि त्योभन्दा अगाडि चलिरहेको थियो भने थाहा पाइयो, तर सेनाले भनेन भन्ने कुरो नआयो, कहिले भन्नुपर्छ भन्ने कुरो नआइरहेको छ। यो पनि अझ स्पष्ट भइरहेको छैन, किनभने कतिपय कुराहरू पब्लिकले नआउनु पनि सक्छन्। कुरो भन्दा राज्यमा भित्र सञ्चालन गर्दा उनीहरूले आफ्नो रूपमा चलाइराखेका हुन सक्छन्। तर कुरो चाहिँ के चाहिँ हो भनेदेखि अहिले आएर देउबा सरकारले आएर मात्रै गर्यो भन्ने कुरो त आएन। वातावरण त अन्तर्राष्ट्रिय वातावरणले अहिले सबैभन्दा युक्रेनको केसले नै अब कन्सियस बनाइरहेको छ सबैलाई। त्यही युद्धले कता लगेर होमिन्छ र अब चाइना र अमेरिकाको कता युद्ध हुने हो भन्नेकोमा धेरैको आशंका छ हो। इन्डिया त किनभने इन्डियाको त्यो स्थिति छैन, त्यस कारण मौन बस्या हो। इन्डियाको त आफ्नै समस्या छ, तपाईँ जति कुरो गरे नि उसँग त त्यो खालको न मिसाइल न युद्ध गर्ने छ र ऊ न्युट्रल बसिदियो। तपाईँ रसियासँगको हतियार लिने कारणले तपाईँ अर्का हतियार पुरानो हतियार लिनको लागि मौन बसिदिइरहेको छ। किन बस्यो भन्दाखेरि अमेरिकाको पछि लाग्न सकेन, जबकि अरू कुरा अमेरिकाले समर्थन गरिरहेछ हो। त त्यस कारणले यो के हो त भन्दाखेरि आफ्नो आड बलियो नभनाले इन्डियाले साना साना देशहरू छिमेकीलाई चाहिँ मिचमाच पार्ने हो, बाहिरी अन्तर्राष्ट्रियमा छैन। त्यस कारण तर इन्डियालाई आवश्यक पनि छ। नेपालीहरूको धेरै सेनादेखि लिएर सारा सम्बन्धदेखि लिएर नेपालीको भारतसँग सम्बन्ध राम्रो छ, नभएको पनि होइन। तर बेला बेला राजनीतिक रूपमा कन्फ्लिक्ट गर्ने र केही कुराहरू अहिले अब यो कालापानी त केही तराईको भागहरूमा चाहिँ जुझ्ने मिचमाच गर्ने प्रवृत्ति इन्डियाको छ। त्यो चाहिँ के हो त मिचा प्रवृत्ति नै हो पहिलेदेखि नै इन्डियाको। त यो कारणले गर्दाखेरि यो राजनीतिको सन्दर्भमा अब बढी मात्रामा अहिले जुन खालको केसहरू ल्याइए, घटनाहरू घटाइए र आन्तरिक नै बढी छ वास्तविक रूपमा भन्नुहुन्छ भनेदेखि। योभन्दा अगाडि पनि पूर्ण रूपमा थियो र अहिले सुरु भएको भन्न त मिल्दैन, किनभने पहिलेदेखि पनि केही मात्रामा यो परिस्थिति सिर्जना अन्तर्राष्ट्रिय रूपमा लेभलमै सिर्जना हुँदै आएको हो। त यही सिलसिलामा नेपालका जुन राजनीतिक नेताहरूले पनि सुझुका साथ एउटा मिलेर यो बेलामा द्वन्द्वको हिसाबले नगरिकन एक भएर जानुपर्ने परिस्थिति हुनुपर्थ्यो र यहाँ चाहिँ स्वार्थको लागि चाहिँ आफै पदमा र जो आउँछ जुनसुकै पार्टीका पनि अहिले के देखियो भन्न लाग्थ्यो, जतिवटा पार्टीहरू अलिकति स्थापित पार्टीहरू भएका छन्, साना वा ठुला हुन् ती जम्मै सत्तामा जाने उद्देश्य बाहेक अरू केही छँदै छैन। अहिले मात्रै बरु केपी ओलीको सरकारले चाहिँ यो आफू बाहिरिसकेपछि सरकार सत्तामा जानको लागि लोभ गरेर देखिएन। गर्ने हो भने त काङ्ग्रेससँग गएर तपाईँ हामी मिलौँ भनेर लागेको नै हुन्थ्यो, सक्थ्यो नि त।
होइन, सरकारमा हुँदा एउटा कुरा, सरकारबाट बाहिरिसकेपछि अर्को कुरा गर्ने द्वैत चरित्र छ नि त नेपालमा।
होइन, यो चरित्र के भने यो सबै कसको हो भन्ने नै ठेगान नहुने मान्छु मैले चाहिँ, किनभने कुन आउँछ अर्कोलाई मात्रै आरोप लगाउने कुरो बुझ्नु भएन। जस्तो तपाईँले भनेको कुरो ठिक पनि हो, किनभने अब केपी ओली सरकारमा छँदाखेरि आफ्नो हिसाबले चलाउन खोजिरहेको, आफ्नो कुरो नहुने बित्तिकै त अब अर्कोले चाहिँ कङ्ग्रेसले आरोप लगाउन थाले। त्यो आरोप लगाउनेको पुष्टि गर्नलाई त आफूले आफ्नो कुराहरूलाई स्पष्ट पार्नु पर्यो। स्पष्ट पार्नलाई ती कुराहरू ल्याउने कुरो के हुनु भन्नु भनेदेखि अब कतिपय कुराहरू चाहिँ पब्लिकली सबै जान नसकिने कुराहरू पनि हुन सक्ला हो। शेरबहादुर देउवाको पालामा पनि त अहिले आउँदा नि त एमसिसीको कुरैमा आउँदाखेरि पनि त्यतिखेर गज्याङ बज्याङ गज्याङ बज्याङ गरेर आखिरमा पासै गरियो नि त हो। त्यो गर्नुहुन्न भनिराखेको कुरा त चलाइरहेको, किनभने त्योभन्दा केपी ओलीको पालामा ल्याएको भने ल्याउन अमेरिकासँगको रिलेसनमा ल्याउँदै नल्याइदियो भने के हुन्छ? यहाँ अमेरिका त ठाडै चिडिन्छ। त्यसपछि त भोलि एमालेको सरकार अथवा एमालेको पक्षले त अमेरिकाले सपोर्ट गर्नै सक्दैन, बुझ्नु भएन। त्यस कारणले यो कारणले गर्दाखेरि चाहिँ उनीहरूले के त सबै कुरो देखाउनु पनि नसक्ने, भन्न पनि नसक्ने कारण चाहिँ यो हो। किनभनेदेखि जुनसुकै कुरो पनि जहिले पनि के हुन्छ त भन्दाखेरि अगाडि डाइरेक्टली आइदिने बित्तिकै त कि फेस टु फेस गर्न सक्नु पऱ्यो। त्यो स्थिति हाम्रो देशमा त छैन। हामीलाई अमेरिका पनि चाहिएको छ, चाइना पनि चाहिएको छ, इन्डिया पनि चाहिएको छ, अरू देश पनि चाहिएको छ, बेलायत पनि, सबै देश सम्पन्न देशहरू सबै चाहिएका छन् होइन। त्यस कारण कसैसँग चिडिएर बस्नु छैन, मिल्नु पनि छ। तर केही मात्रामा के छ भनेदेखि अलिकति नेपालको एउटा धारणा चाहिँ मेरो विचारमा चाहिँ मलाई लाग्छ वामपन्थीहरू भयो भनेदेखि डेमोक्रेटहरू ठिक छैनन् कि भन्ने मानसिकताले हेर्ने र डेमोक्रेट भयो भने वामपन्थीहरू सबै खराब हुन्, खतम हुन् भन्ने मानसिकताले जाने र वामपन्थी आयो भने जम्मै चाइनासँग एट्याचमेन्ट हुन्छ भन्ने र डेमोक्रेट आयो भने पुरै इन्डियनसँग एलायन्स हुन्छ भन्ने खालको केही प्रवृत्तिहरू देखिएका छन्। जस्तो बरु वामपन्थीहरूले चाइनासँग त्यस्तो एट्याचमेन्ट देखाएको देखिँदैन नि। झन्डै 3.5 वर्षको केपी ओलीको सरकार छँदाखेरि चाइनासँग एट्याचमेन्टमा कुनै कुरो आएन नि। अमेरिकासँगै एट्याच त राख्नु पऱ्यो। चाइनासँग मिल्न लाएर त अमेरिकासँग मिल्न थाल्ने, चाइनाले त भोलि त इन्डिया अमेरिकाले त सपोर्टै गर्दैन नि कुनै कुरा। हामी फाइनेन्सियली धेरै कुराहरू सपोर्ट त डेमोक्रेटिक कन्ट्रीहरूले हामीलाई गरिरहेकै छन्, नगरे पनि होइन। हाम्रो सम्बन्ध बेलायतदेखि लिएर अमेरिकादेखि लिएर तपाईँको यस्ता अरू देशहरू कति जर्मनीदेखि लिएर सारा देशहरूसँग सहयोग र एउटा सौहार्द वातावरणमा त रहिराखेकै देश हो। त्यस कारणले गर्दाखेरि यो कुरो कस्तो हो भने समय परिस्थितिमा आफू खेल्नलाई, आफू शक्ति आउनको लागि एकले अर्कोलाई देखाउने बढी चाहिँ देखिएको छ मेरो बुझाइमा चाहिँ। किनभनेदेखि अब एकलाई अर्कोलाई आरोप लगाएपछि त आफू उम्कियो नि त। यहाँ फेरि अर्को कुरो के छ त, मूल कुरो बुझ्ने बुझेकै छन्, जनतालाई भ्रम हालिदिनु छ धेरैले, बुझ्नुभयो?
जनता त भ्रममा परेका छन्
जनतालाई भ्रममा हालिदिने, किन हालिदिने होइन? अब भएको पनि नभएको कुरो एउटा कुरो बोलिदियो, एउटाले एउटा बोलिदिइरहेको छ, एउटाले बोलिदिएछ। अथवा हामीले जेनरल कुरो के हो त भन्ने कुरा जुन सेनाले चिठी लेख्यो भन्ने बारेमा अहिलेसम्म पनि यो कुराहरू चाहिँ अझै एक्सपोज हुन सकेन। जबकि अब नेपाली काङ्ग्रेसको मन्त्रीले, पूर्व मन्त्रीले नै बोल्नु भएको छ त्योभन्दा 15 अगाडि, त्यस दिन 15 त्यो भएपछिको 15 दिनमा उहाँको सरकार भएको 15 दिनपछि चाहिँ त्यो चिठी गएको छ भन्ने कुरा त 15 दिनमा त अमेरिकासँग करेस्पोन्ड भएर सबै देऊ ल्याउ देऊ गर्न सकिन्छ, सम्भावनै छैन नि त्यो कुरो। भनेपछि त्यो कुरा त पहिलेदेखि चलिरहेको छ नि, बुझ्नु भएन?
क्रमबद्ध रूपमा।
क्रमबद्ध रूपमा चलिरहेको नि त। किनभनेदेखि नत्र भनेदेखि त नेपाली काङ्ग्रेसले पनि के चाहँदैन भनेदेखि हामीले गरेको यस्तो कुरो लागेको भनेर देखाउन चाहँदैन। तर इन्डाइरेक्टली के हो भने इन्डियाको बढी समर्थन छ अमेरिकातिर भए हामीलाई हुन्छ भने त शेरबहादुरजी त उहाँको एलायन्स नै स्पेसल्ली अमेरिकासँगै हो, उहाँको श्रीमान श्रीमतीकै दुइटै कुरा प्रधान कार्यकालमै भयो र पहिला पनि उहाँहरूकै सम्पर्कबाट आएर सही गर्ने भन्ने उही बेलाको अरूको समर्थन रह्यो होला त्यो कुरा।
देउवाकै कार्यकालमा एमसिसी पारित भयो।
त्यस कारणले मैले यहाँ के भन्न खोजेको कुरो के हो भनेदेखि तपाईँको अब कङ्ग्रेस भनेर कङ्ग्रेसमा पुरै दोष आरोप लगाउने र अर्कोले पनि यो गरे हो हामी होइनौँ भन्ने खालको कुरो चाहिँ होइन, थोरै बहुत हुन्छ। किनभने डाइरेक्ट रिजेक्ट त गर्नै सकिँदैन नि। कसैले अहिले चाइना आएर इन्डियन यो इन्डियन लबीको भनेर शेरबहादुर देउवालाई इग्नोर, शेरबहादुर देउवाले उहाँले जुन प्रधानमन्त्री हुनुहुन्छ उहाँले अहिले इग्नोर गर्न त सक्नुहुन्न नि।
किनभने चाइना त डे टु डेको सन्दर्भमा भोलि चाइना चाहिँ हुन्छ हो। त्यस कारणले अमेरिकासँगको कुरोलाई लिएर चाइनासँग विरोधमा जाने प्रश्न त आउँदैन। त्यस कारण उहाँसँग पनि हाम्रो कतै केही गर्दैन भनेर वचन दिनुभएको छ नि आज, होइन? त त्यही यो कारण के हो त भन्दाखेरि आफ्नो अस्तित्व, आफ्नो पार्टी जोगाउनलाई सबै राजनीतिक नेताहरू बोल्ने प्रवृत्ति हो। र यसमा चाहिँ खास गरी बोल्दाखेरि चाहिँ तपाईँको कुरो के छ भने देशको हितमा कति छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरो हो, बुझ्नु भएन?
त्यसो भए चीनले पनि आफ्नो अनुकूल नेपालमा नेपालका राजनीतिक दलहरूलाई प्रभाव पार्न खोजेको छ, अमेरिकाको पनि त्यस्तै छ, भारतको पनि त्यस्तै छ। हामी कतातिर जाँदैछौँ अथवा कतातिर नजिक हुँदा हामीलाई फाइदा हुन्छ अथवा कोतिर नजिक हुँदा हानि हुन्छ भन्ने कुरा पनि आउँछ नि।
अब यो तपाईँले भनेको कुरो के हो भने यसै कारणले नेपालमा एउटा कुरो अहिले के देखियो त भन्दाखेरि पञ्चायतकालमा नन अलाइन थियो नि, असंलग्न नीति, यो असंलग्न परराष्ट्र नीति नै सबै त्यही रहेछ, बुझ्नु भएन? पहिला पहिला शक्तिशाली राज्यहरू थियो, चाइनासँग नेपालको सरोकारै थिएन र इन्डिया र ब्रिटिससँग सम्बन्ध भए पुग्थ्यो हो राणाकालसम्म। जब प्रजातन्त्र आइसकेपछि नेपालको बिचमा एकदम कन्फ्लिक्टै भयो, अस्थिरै अस्थिर रह्यो। अहिले पनि त्यही ठ्याक्कै त्यही 769 सालसम्मको स्थिति जस्तो आइरहेछ हो। यो कारण के हो त भनेर भनेदेखि योसँग र उसँग लाग्ने भन्ने प्रश्नै होइन। हामी त सबैसँग ब्यालेन्समा बस्यो भने बस्नै सक्दैनौँ, बुझ्नु भएन? इन्डियासँग विरुद्ध गरे पनि हाम्रो हरेक चिजहरू त्यसमा जोडिया छ, हाम्रो दाजुभाइ दिदीबहिनी आवत जावत जागिर कामदेखि लिएर व्यवसायदेखि लिएर सबै जोडिया छ हो। चाइना अब संसारभरि अमेरिका समेत अब पावरफुल रूपमा चाहिँ अहिले अमेरिका च्यालेन्ज गर्ने भएर आएर ल भने ल भन्ने स्थितिमा पुगिसकेपछि चाइनासँग रिसाएर पनि हाम्रो कामै हुँदैन हो। हामी भौगोलिक रूपमा टाढा भएर नै अलि टाढा देखिएको हो, बुझ्नु भएन? अमेरिका पनि त्यस्तै हो, अमेरिका पनि टाढा छ तर सहयोगको लागि त ऊ त धेरै नजिकबाट गरिरहेको, किनभने उसले पनि नेपाललाई किन बढी हेर चासो दिन्छ भन्दा चाइनाको कारणले दिइराखेको हो। तर अब उस्तै उस्तै भयो भने 10-8 वर्षपछि अझै तपाईँ जाने भने 10 वर्षपछिको लगभग हेऱ्यो भने चाइना र अमेरिकाको उही खालको पोलिसी हुनसक्छ। किन भन्दा भन्दाखेरि हाइली डेभलप भइसकेपछि के हुन्छ त, लडाइँ त गर्नु आखिर यी सम्पन्न देशहरूले के खोज्ने भन्नुहोस् न, मूल रूपमा ती अरू साना देशहरूमा प्रभुत्व जमाएर आफ्नो बिजनेस व्यवसाय बढाउने हो, आफू सम्पन्न हुने हो। हामीलाई सम्पन्न हुन गरिदिने त होइन नि त। आफूलाई आफ्नो नाम मान्छे त कसरी लिन्छ तपाईँलाई, कसरी के भनेर आउनु त नत्र तपाईँ सिधै आएर पस्यो भने त इन्टरफेयर भइगयो, सिधै हस्तक्षेपै हुन्छ हो।
तर विकासको नाममा आउँछन् उनीहरू,
चाइना पनि आउँदैन, अमेरिका नै आउँदैन नि यो त। त्यसो भएर मिलाई मिलाई आउने हो क्या यो चाहिँ, आफ्नो ड्रग राख्ने, इन्फर्मेसन लिइराख्ने, आफ्नो विरुद्धमा नआओस् भन्ने उनीहरूको पनि चाहना हो। अमेरिकाले पनि यहाँ ल्याएर राख्नु खोज्ने किन त? चाइनाले आक्रमणै गर्नलाई मात्रै यहाँ आएर बस्न खोजेर त नेपालबाट आक्रमण गर्ने भनेर त कम सम्भावनाको कुरो हो। तर किन मेरोमा आक्रमण नहोस् भनेर उसले जानकारी इन्फर्मेसन लिन्छ, जानकारी लिनको लागि वास्तवमा भन्यो भने मलाई चाहिँ त्यो लाग्छ।
सतर्कता अप्नाइरहेछन्।
नजिकको कहाँबाट लिने त? तर हामी कहाँ त टाढा त टाढा छ नि, तपाईँको यहाँ हिमाल ओह्रालोबाट पर चाइनासँग पुग्ने भनेको धेरै टाढा कुरो हो नि टाढा त
अब अहिले चिनिया विदेश विभाग प्रमुखका नेताले नेपालमा भने कि नेपालमा चीन विरोधी गतिविधि नहोस्, त्यो हामी सहन्नौँ भनेका छन् नि, उनको यो आशयलाई कसरी बुझ्ने?
होइन। यो त पहिले पनि भनिरहेको थियो नि। तपाईँ दलाई लामा पहिला एकपल्ट दलाई लामाको मान्छे बौद्धमा आउँदा जुलुस निकाल्दा के भनेको थियो? तपाईँले यो गऱ्यो भने खबरदार हामी बाँकी राख्छौँ भनेकै हो त त्यो बेला। उनीहरूले त भन्छन् नि त, किनभने दलाई लामालाई इन्डियाले पालिदिइरहेको छ। हेर्नुहोस् है, दलाई लामा त वास्तवमा निष्कासित हो नि, एक्जाइल भइसक्यो। चाहे अहिले टिबेटमा गयो भने अहिले दलाई लामा पुज्दैनन्, उनीहरूको हाइली इकोनोमिक ड्रास्टिक चेन्ज भइसक्यो। उनीहरू दलाई लामा खोज्छन् अहिले, शिक्षा नभएर पो हिजो धर्मको नाममा सबै लाएर हिँडिरहेको थिए त, अब त उनीहरू त्यसरी लाग्दैनन्। त्यो नलाग्नुको कारण के भने दलाई लामाको कारणले गर्दाखेरि यो समय हुँदाखेरि पनि मान्छेले चाहिँ यहाँ उनको विरुद्धमा चाहिँ थ्रिटेन दिएकै हुन्, बुझ्नु भएन? त्यसो भए त्यो के त भन्नु भनेदेखि यो चाइनाले आएर यो थ्रिटेन होइन क्या, सामान्य रूपमा अर्को देशको आउन थालेर चल्तो पुर्जा भइरहेको त उनीहरूले त मैले अघि नै भने नि यहाँलाई कि इन्फर्मेसन हाम्रो यहाँको कुरो मात्रै होइन कि उनीहरूले हामीले भन्दा बढी इन्फर्मेसन लिइरहेछन्। हामीलाई बरु त्यति के इन्फर्मेसन हुन्छ र? हामीले त आफ्नो मात्रै चासो लिन्छौँ, बाहिरको कुरो यसो अहिले मिडिया सारा चिजको वातावरण हेरेर बुझेर नै हामी यो विश्लेषण गरेर कुरा गर्ने हो।
होइन, बारम्बार चीनले नेपालमा सजगताका साथ ऊ एग्रेसिभ रूपमा प्रस्तुत हुन्छ, कहीँ कतै नेपालमा चीन विरोधी गतिविधि हुन्छ कि भन्ने उसको आशंका हो, त्यो हुने सम्भावना देख्नुहुन्छ?
अब यसको कारण के एक्ज्याक्टली सम्भावना होइन, सम्भावना किन छैन भन्न पनि हुँदैन, अहिले भएको पनि होइन। तर जस्तो अब बौद्ध एउटा क्षेत्रमा पारे, अस्ति अमेरिकन राजदूत आए, गएर नै भेटघाट गरे हो त्यो शिविरमा।
शिविरमा
अब त्यसले त के जगायो त भन्नुहोस् न? जुन ठाउँमा अन्तर्राष्ट्रिय नियमअनुसार शरणार्थी भएको ठाउँमा कुनै पनि देशको एउटा वैधानिक व्यक्ति गएर भेटघाट गर्ने होइन हो। शरणार्थी त नेपालले दिएको हो नि त, अमेरिकाले दिएर पाले त होइन, त्यहाँ त भित्र दिए होला, सपोर्ट गरेर होला, त्यो अर्कोलाई कसैलाई थाहा छैन, त्यो कुरो छुट्टै कुरो भयो। तर त्यसो गरेपछि भोलि के डर भयो त भनेपछि त कुनै पनि बेला त्यहाँका मान्छेलाई प्रभुको उचाल्न सक्ने भयो नि त, सिधै आउन सक्ने भए भनेपछि त चाइना त डराउनु पऱ्यो नि त आफ्नो सीमा, किनभने चाइना र अहिले
नेपाली भूमिमा तिब्बतियन शरणार्थीलाई उचाल्ने काम भयो नि त।
उचाल्ने काम भयो भने त उसलाई त खतरा त रह्यो नि त जहिले नि हो। तिनै मान्छे त डे टु डे तपाईँ इन्डिया जाने, दलाई लामा भेट्दा भने सारा कलकत्ता जाने त गरिरहेछ नि त।
हाम्रो टिबेटियन शरणार्थी जति बसिरहेका छन् यी त जम्मै इन्डियामा गएर आइरहेका छन् हो। त्यसको कन्ट्रोल त हाम्रो पनि केही छैन र कुनलाई कसरी राखेको छ भने हाम्रो रेखदेख पनि हाम्रो देशमा पनि छैन।
भनेपछि नेपाललाई चीनबाट खतरा हुनुको मुख्य कारण नेपालमा भएका शरणार्थीहरू हुन्।
हो, नेपाललाई चिनबाट खतरा चाहिँ मैले भन्दिनँ अहिले पनि होइन, इन्डियाले पनि देशै खाने भनेको कुरो फरक परिस्थिति हो क्या। तपाईँको अलि सानो वातावरण खालकोमा भएदेखि अब जस्तो अब यसका कुराहरू टिबेटकै कुरो गर्नुहोस्, तपाईँ भुटान के सिक्किमकै कुरो गर्नुहोस्, भुटानै छ नि, भुटान रहिरहेको छ त किन रहेको छ?
सिक्किमको कुरा
इन्डियाले जे भनेको कुरो छ त्यही कुरा मानिदिएपछि उसले लोयालिटी राम्रो, उनीहरूको इकोनोमिक ग्रोथ नै धेरै माथि भइसक्यो होइन, अहिले अब धेरै माथि आइसक्यो उनीहरूको आर्थिक वृद्धि बिजुलीको उसबाट त्यो किनिदियो। अब हाम्रो अहिले बिजुली इन्डियाको इन्ट्रेस्ट नै हेर्नुहोस् न, त्यस कारण मान्छे डराउनु पर्यो। हामीले पनि यतापट्टि प्याट्ट छोड्यो भनेदेखि ठेगान हुँदैन भन्ने कारण हाम्रो पनि एउटा कारण त्यो हो। तपाईँ आफ्नो बिजुली लिँदाखेरि चाहिँ आफूले किन्न पऱ्यो भनेदेखि तपाईँ सस्तो पैसामा एकदमै 3 भागको 1 भाग नपर्ने हो। नेपालले बेच्नु पऱ्यो भने 3 भागभन्दा चौगुना बढी चाहिँ पैसा भएर नलिदिने, अनि हुन्छ के अनि त्यहाँबाट? ल भन्नुहोस् त, बिजुली हामी उत्पादन गऱ्यौँ, इन्डियाले किन्दाखेरि सस्तोमा किन्ने, उसले हामीले जति किनेको छौँ त्यो भाउमा त ऊ हामीले इन्डियाबाट अहिले किनेको भाउ त कमसेकम दिन सकिन्छ नि, त्यसमा कम पर्सेन्ट होला, हाम्रो बढी भयो भने उनीहरूले कममा लिएलान् थोरै बहुत हो, तर त्योभन्दा 3 गुणा एक चौथाइ मात्रै दिन्छु भनेर इन्डियाले भन्न थाल्यो भने उद्देश्य के हो त त्यो? यस कारण एलर्ट त हुनु पऱ्यो, नेपाल पनि हुनुपर्छ। त्यस कारण नेपालका राजनीतिक नेताहरू नै यसबारेमा चनाखो हुनैपर्छ। त्यस हुनाले नन एलायन्स नै चाहिन्छ, एकदम असंलग्न नीतिमा जाने हो। कसैको एलायन्स भयो भने त नेपालमा त यो द्वन्द्वको क्रीडा स्थलै हुन्छ, एकदम युद्धको स्थलै हुन्छ नि यो त।
भनेपछि कुनै राष्ट्रसँग संलग्न परराष्ट्र नीति भयो भने त्यसले खलबलाउँछ नेपालको
भएन, कसैसँग लाग्ने बित्तिकै त अर्को लागिहाल्छ त, यस्तो लागिहाल्छ त, स्पष्टै छ नि।
स्थिरतालाई।
तपाईँ भन्नुहोस् न, ल भन्नुहोस्, अब इन्डिया र अमेरिका आएर यहाँ बसेर चाइनालाई त्यहाँबाट नै चाइनाले त हान्ने कहाँ भन्नु, नेपालले हान्न पऱ्यो नि त, अमेरिका गएर त हान्दैन नि उसले।
तर नेपालमा अझै पनि पश्चिमा शक्तिहरूको प्रभाव, उनीहरूको वर्चस्व छ भनेर व्याख्या विश्लेषण हुन्छ नि।
मैले वर्चस्व त यसो त राजनीतिमा चाइना त अहिले भर्खर भर्खरै नै यो उदार शक्तिको कारणले गर्दा नै ऊ अलिकति अरू पनि तर्सेर आएर आयो भने त, ऊ त न्युट्रल रूपमा आफ्नो डिफेन्स मात्रै गरेर विकास गरे हो नि त। तपाईँ कुरो बुझ्नु भएन। अरू अरू देशहरूको चाहिँ अब अर्कै खालको अहिले भन्नुहोस् न, तपाईँ युक्रेनकै केसमा अमेरिकाको लगायतका देशहरूले सारा सहयोग किन गरिरहेछन्? उनीहरू आफू जाँदैनन् नि त त्यहाँ, आफू गयो भने फसिन्छ त्यहाँ, त्यो फस्न चाहँदैन। त्यस कारण उनीहरू अरूहरूलाई लगाइरहेछन् नि त, त्यो सजिलो भयो नि त्यसरी। उसले सामना गरे गऱ्यो, नभए उयो युक्रेनले मात्रै ध्वस्त भयो, अरूलाई त केही भएन नि। अब हामी कहाँ भयो भनेदेखि हामी नै ध्वस्त हुन्छौँ नि पहिला त। हान्ने कसलाई त चाइनाले हान्ने नि यही हुन्छ, अमेरिकाले हान्ने पनि उनीहरूको उता आउने बित्तिकै यिनलाई हान्ने पनि यहीँबाटै ठलो भए जस्तो जतासुकै हानिएन। अनि हामीले कहाँबाट हान्ने आधार के, हामीलाई सपोर्ट गर्ने को त अनि? हामी आफै सेल्फ सस्टेन छैनौँ नि त, हामी सबै चिजमा सम्पूर्ण निपुण भई अरू चाहिँदै चाहिँदैन त। किन यो समस्या नभएको कारणले यो समस्या हो।
सेल्फ सफिसियन्ट भएनौँ हामी, मुख्यतः भारत निर्भर हुनु परेको छ।
भारत निर्भरै हुनुपर्छ हामीलाई। अलमोस्ट भएन नि, नाता सम्बन्धदेखि लिएर तपाईँको अहिले भनौँ न तराईका मान्छेहरूको हाम्रो पनि उत्तिकै सहानुभूति नभए होइन। इन्डियासँगको भाषाको लागि नजिक छौँ हामी, सम्बन्धको हिसाबले, धार्मिक दृष्टिकोणले, सांस्कृतिक सम्बन्ध सबै नजिक छौँ। तर के हो त भन्दा एट्याचमेन्ट त तराईको बेल्टको जति मान्छे छ पहाडियाको त्यति हुँदैन अझै पनि। त्यो कारण किन भन न, त्यो जहाँ मान्छेको एट्याचमेन्ट हुन्छ त्यहाँ मान्छेले जसले पनि चासो दिइराखेको हुन्छ, स्वतः दिन्छ हो। तर हामीले त्यो नहुँदाखेरि उनीहरू अहिले अब तपाईँको यो बिहाबारीको सन्दर्भमा बुहारी ल्याउने कुरोमा हेर्नुहोस् त कस्तो केस अहिले चलिरहेको छ संसदमा। त्यो किन भन्दाखेरि अरू पहाडीहरूले सकेसम्म यसलाई अलिकति सिस्टमेटिक बनाउनुपर्छ भने चाहिँ उनीहरू चाहिँ तत्कालै बिहाएर ल्याउँछन्। अहिले हामीलाई बुहारी नागरिकता चाहिन्छ भने किन चाहिँदैन, चाहिन्छ उनीहरूलाई, व्यवहारिक कुरो हो। फेरि हेर्नुहोस् है, कानुन रूपमा त्यसो गऱ्यो भने अर्को समस्या आउँछ त आफ्नो ठाउँमा छ। तर हेराइ के हो त भन्दा हामी पहाडबाट हेर्दा अलिक छुट्टै हेर्छौँ हो, उनीहरूले हेर्दाखेरि एकदम नजिकबाट हेर्छन्। उनीहरूको त बिहाबारी डे टु डे तराईमा भइराखेको हुन्छ। अब हाम्रो नर्दर्न बेल्टको हिमाली क्षेत्रकै भन्नुहोस् न, अहिले पो अलिक कम भयो त। पहिला पहिला त टिबेटतिर त जम्मै बिहाबारी नै सबै टिबेटसँग गरेर ल्याउने खालका शेर्पाहरूको आगमनदेखि लिएर 500-600 वर्ष अगाडिपट्टि नै आएको हो। नर्दर्न बेल्टको तपाईँको हुम्लाको हेर्नुहोस् त, हिल्सातिर त्यतातिर त्यहाँ हाम्रो केही पनि लाग्दैन, त्यहाँ मान्छे गएर हेर्न मात्रै आउने हो नि। हुम्लाको हिल्सामा तपाईँको टिबेटहरूको जे चाइनिजहरूले जे गरेका छन्, टिबेटको जुन क्षेत्र हो त्यहाँ उनीहरूले जे भन्दा त्योभन्दा बढी गऱ्यो भने त भोलि त्यहीँ आउनु नजान्ने, त्यहीँ मारिदिए पनि थाहा हुनसक्छ। त्यो त रिमोट एरिया हो नि, दुर्गम हो नि त। त्यस कारण हामीले त्यो ठिक ठाउँमा हामी बसेनौँ भने हामीलाई पनि आफैलाई दुःख हुन्छ, अर्कालाई भन्ने कुरो। त्यसै कारण न्युट्रल अथवा असंलग्न परराष्ट्र नीति भनेको कारण सबैसँग समान खालको व्यवहार गर्ने, हामीले यो खालको रहन्छौँ भनेर गरेर कसैको लागि सपोर्ट गरिदिने, कसैलाई ठाउँ दिने बित्तिकै त त्यो अर्को त चिडिन्छ चिडिन्छ नि।
तर नेपालमा एमसिसी पारित भइसकेपछि इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत नेपाल अमेरिकाको पोल्टोमा गयो भनेर त जुन हिसाबको विरोध पनि भयो नि,
होइन। अब यो कुरो के आइरहेछ भने मैले बुझाए अनुसार पनि कुरो चाहिँ आयो होइन। यसलाई अब भीमरावलजीले पनि बडा राम्रोसँग धेरै व्याख्या पनि गरिराख्नु भएको छ, अरूले पनि जस्तो युवराज सङ्ग्रहालजीले राम्रोसँग व्याख्या गर्नुभएको छ यो बारेमा है। अब विद्वानहरू पनि धेरै यस बारेमा लाएर अध्ययन गर्नुभएको छ, उहाँहरूले व्याख्या पनि राम्रोसँग गर्नुभएको छ। तर कुरो के हो भने एमसिसीको उद्देश्य के हो त भन्ने कुरा छ क्या अहिले। अमेरिकाले नि त म यो उद्देश्यले ल्याउला भने व्यापारिक कुरो भनिरहेको हो नि त, हो। त्यो उद्देश्य भने के त, भोलि आउँदा आउँदै त्यही नैबाट पस्ने त हो नि, बुझ्नु भएन। ब्रिटिस बेला त कसरी पसेको थियो भन्नुहोस् त, व्यापार नै पस्यो पस्ने।
व्यापारको नाममा पसेको थियो।
त्यस कारणले रिस्क कहाँनिर हो भने समस्या आइसकेपछि नि थाहा हुन्छ, अहिले त थाहा भएन नि त। अहिले उनीहरू आएकै छैन, परिहाल्यो भने आउनु त सजिलो भयो नि त उनीहरूलाई त। व्यापार गर्न आयो मान्छेले तपाईँ रोक्न पाउनु भएन, हो, रोक्ने कुरो नै आएन नि। सन्धिको रूपमा र पास गरेर तपाईँलाई राखिसकेपछि त उनीहरू गर्न, त्यस कारण त्यसलाई कसरी अलिकति अब के भनौँ, अब लिगलाइज गर्ने भनौँ अथवा वैधानिक रूपमा उनीहरूलाई व्यवस्थित गरेर राख्ने कुरामा भनौँ। त्यो कारण हामी चाहिँ सतर्क हामी नै हुनु पऱ्यो, उनीहरूलाई भन्ने प्रश्नै भएन क्या यो कुरो। उनीहरू त आउनु
त्यसो भए लुपहोल हामीबाटै छ,
हामीबाट होइन, हामीबाट हुनसक्छ।
कमजोरी
अहिलेसम्म त त्यो स्थिति त्यहाँ गएको छैन नि त, अहिलेसम्मको त गएको त मान्ने कुरो भएन होइन।
क्रमिक रूपमा देखिँदै जाने हो नि त त्यो।
त्यसरी बढ्दै गयो भने त भन्न सकिँदैन नि त। यसो सत्तामा त्यस कारण दुईवटा कुरो हो क्या, सत्तामा आउने मान्छेले त्यसलाई नन एलाइन रूपमा चाहिँ राख्न सक्यो भने टिक्यो टिक्यो कुरो बुझ्नु भएन।
भनेपछि त्यो स्थिति आयो भने के हुन्छ नि?
त्यसै कारणले त्यो नहुँदाखेरि अर्कोतिर गएर अर्कोतिर लाग्ने भएपछि त भन्न सकिँदैन नि त।
होइन, अमेरिकातिर लाग्ने स्थिति आयो, एमसिसीसँगै देखिँदै गएका समस्याहरू आउँदै गयो भने त चिनबाट त खतराको घन्टी बज्छ होला नि त।
त्यो त स्वाभाविक, त्यही मैले अघि नै भनिरहेको छु यति वर्षसम्म। जब उनीहरू आएर यहाँ आएर सबै चिज गरेर त्यहाँ बसेर टिबेटको बोर्डरमा गएर हामी हिमालको आधा छेउसँग गएर हेर्न थालेपछि त त्यसको उद्देश्य के त? चाइनासँग किन जानु परेको छ त्यहाँ भन्नुहोस् न उनीहरूलाई। अमेरिकाले यहाँ आएर त्यहाँ जानुको अर्थ के छ भन्दा ऊ पावरफुल हुन्ला भनेर गरेर नै हो। यदि त्यसै गरेर हेर्न लाग्यो त उसले त छोड्दैन, उसले पनि पक्कै गर्छ। भनेपछि त्यसको मारमा को पर्छौँ त? हामी पर्छौँ। मैले भन्न खोजेको थिएँ उनीहरू अन्त अन्त जेसुकै गरून् न, सिपोर्टतिर ताइवानतिर उतातिर त उत्तर क्षेत्रबाट गऱ्यो भने त हामीलाई त केही फरक परेन नि त। हाम्रो क्षेत्रमा त किनभने सपोर्टिङ पोइन्ट हो यो, उताबाट सपोर्ट आउन सक्ने सम्भावना कम छ, उत्तरी बेल्टबाट सपोर्ट आउँदैन नि, कम छ नि त। चाइना त जान घेर्न सकिने सम्भावना छैन हो। त्यस कारणले यतातिर त सबै अब इन्डियाको नि अलिकति डेमोक्रेटिक नै भयो, थाइल्यान्डदेखि लिएर अब तपाईँको जापान भयो, कोरिया साउथ कोरियै भयो होइन, तपाईँको फिलिपिन नै भयो, थाइल्यान्ड, यी जम्मै अमेरिकन एलायन्सका खालका देशहरू छन् नि त। त्यस कारण यो बेल्ट लिइसकेपछि त उसले कुनै पनि बेला चाह्यो भनेदेखि त कहीँबाट पनि चाइनामाथि आक्रमण हुन सक्ने भयो। र यही बेल्टमा लामो एरिया रेन्ज दिएको क्षेत्र हाम्रो बुझ्नु होइन, यति लामो भूभाग हो।
रणनीतिक हिसाबले महत्त्वपूर्ण भूभाग
त्यस कारणले यो उनीहरूले अब जबकि अर्काले अब कुनै पनि शत्रुले शत्रुलाई भनौँ न एउटा हिसाब, अहिलेसम्म उनीहरूको त्यो खालको युद्ध त छैन, भनाभनाको मात्रै रूप छ, खासै त्यस्तो आएको छैन। तर त्यो नआओस् पनि हामीले कामना गर्नु त्यो हाम्रो लागि दुर्भाग्य हो। म चाहिँ त्यो भन्छु
होइन, कामना गर्ने कुरा त एउटा छँदैछ, तर नेपालबाट द्वन्द्वको स्थिति आउन सक्ने वातावरण बन्न सक्ने खतरा छ कि छैन? त्यहाँ केन्द्रित हो हामी।
होइन, त्यो बन्न त्यही हो। हाम्रो राजनीतिज्ञहरूले, हाम्रा नेताहरूले, हाम्रा सरकारमा बसेका मान्छेहरूले त्यो खालको बाटो खोलिदियो भने कतैबाट पनि सक्ने सम्भावना छ, कतैबाट पनि हुनसक्छ।
विद्रोहको बम विस्फोट हुन सक्छ।
तर चाइनिजलाई अलिकति प्रवेश दिनुहोस् न, चाइनिजलाई प्रवेश दियो भने अनि इन्डिया र अमेरिका त्यसै आइहाल्छ नि, बराबर आउँदैन। तराईमा आउनु अहिले पनि मिचिरहेको छ, काला पनि मिचिरहेको छ नि त। चाइना र इन्डिया, चाइना र इन्डिया सुन्नुहोस् न, त्यो बाटोमा चाइना र इन्डियाको थोरै मिलेको कुरो के त?
त्यसो भए यही कारणले चिनले सतर्कता अपनाइरहेको हो।
चाइनाले पनि त बोलिदिएको छ नि त्यो कुरा। हाम्रो जुन इन्डियाले मिचिरहेको छ, मिचेर बाटो खोले बारे हो, त्यो त चाइनासँग व्यापार गर्नलाई पनि भयो, उता मानसरोवर जाने कुरोमा पनि भयो, धेरै कुराको उद्देश्य राखेर गरिएको छ नि त। खास त मानसरोवरकै कुरोमा बढी जोड्या हो, तर त्यसले चाइनासँग पनि उस्तै पऱ्यो भने बाटो खुल्यो नि त त्यो त। त्यसमा अर्को पछाडि पनि हुनसक्छ, त्यो त हामीलाई थाहा हुँदैन नि त्यस्तो कुरो, बुझ्नु भएन। त्यस कारण उद्देश्य के हो भनेदेखि यो खालको कन्फ्लिक्ट भयो भने कुनै पनि हाम्रो मान्छेहरूले अलिकति त्यो आफ्नो व्यक्तिगत स्वार्थको लागि कुनै पनि सत्ता कुनै पनि सरकारको पक्षमा लागिदिए भनेदेखि त्यो बेलामा चाहिँ हाम्रो सबैको लागि दुर्भाग्य हुन्छ। मैले भनेको चाहिँ त्यति हो। कुनै पनि सत्ता आउनेले त्यसलाई न्युट्रलै बस्न सकेन भने त गइगयो हो त, यो त निश्चित हो। किन अहिलेसम्मको परिवेश भयो, भोलि अर्कै किसिमले मोडियो, संसारको राजनीतिक रूपमा पनि बदलिन सक्छ नि त। अहिले त साम्यवाद र पुँजीवादको भनेर लडाइँ नै हो यो। भोलि चाइना नै अब पुँजीवादी भएर पुँजीवादकै सराब बराबर गर्न थाल्यो भने त उनीहरूले त चासै नलिन सक्छन् नि भोलि त, उनीहरू नै मित्र हुन सक्छन्, बुझ्नु भएन। अहिले त साम्यवाद भनेर हो, साम्यवाद भनेर अहिले पनि कुनै पनि देशमा अहिले संसारभरिको द्वन्द्व केमा हो त? साम्यवाद र पुँजीवादको नै हो, बुझ्नु भएन। अमेरिका त एक प्रकारको पुँजीवादै हो नि देश त, किनभने त संसारभरिको कमाइ आफ्नो लगाइन्छ, सारा चिज गर्छ, जहाँसुकै आम्दानी गर्छ, सबै गरेर गर्छ नि त हो।
त्यो पुँजी आफ्नो पुँजीको भरमा बिजनेस गर्छ। चाइनिजहरूको त्यो खालको होइन। अब उनीहरूको एक्सपेन्ड गरिरहेछन्, उनीहरूले अफ्रिकातिर फैलाइरहेछन्, एसियन कन्ट्रीहरूमा फैलाइरहेछन्। अब अमेरिकामा तपाईँ युरोप अमेरिका जम्मै सामानहरू अहिले हेर्नुहोस् न, अब अमेरिका राष्ट्रपति हरेक पटक आउँदाखेरि हरेक राष्ट्रपतिले के भन्छन् त, चाइनिज सामान लिनु भएन भनेर कराउँछन् नि, बन्द गर्नु पऱ्यो, चाइनाको उनै गर्नु पऱ्यो भन्छ। 10 गुणा फरक पर्छ चाइनिज सामान र अमेरिकन सामान। अनि जापानको त्यस्तै महँगो हुन्छ। अनि मान्छेले के गर्छ, सस्तो खोज्छ नि जसले पनि। अनि सस्तो खोजे सस्तोको त मार्केट बढी हुने हो, त्यसलाई रोक्नै पऱ्यो टोटल्ली। त्यो रोक्नै थाल्ने बित्तिकै झगडाको कुरो बाटो त्यहीँबाट आउँछ, ट्रेडबाटै भइगयो।
ट्रेड वारै भइदियो,
त्यसो भए उनीहरूले के खोज्छन् त भन्दा अन्डर डेभलप कन्ट्रीहरू खोज्छन् व्यापारहरूलाई त। अमेरिकाको त बित्न गाह्रो छ नि त, कुनै पनि सामान हामी किन्न खोज्यौँ भने हाम्रो पुँजीले त भ्याउँदैन नि। त्यो राजनीतिक रूपमा फरक हो क्या दृष्टिकोण। त्यस कारणले यो कुरो चाहिँ के हो त भन्दाखेरि यो राजनीतिक शासन अब चलाउने सञ्चालन गर्ने मान्छेहरूले चाहिँ तपाईँको यो बुझ्नुपर्ने कुरो। त्यसो भए कसैको पक्षमा लिने कुरो गऱ्यौँ हामी, अब यो चाइनाको पक्षमा भन्ने अथवा यो अमेरिकनको पक्षमा भन्ने अथवा यो इन्डियाले यतातिर सपोर्ट गरेको छ भने अब इन्डियाले रसियालाई किन सपोर्ट गरेको त? त्यसलाई जब रसियाले ल्याइरहेको छ अहिले देख्नुभयो इन्डियाले रसियन रसियाको साथ, त्यसै कारणले अमेरिकालाई न्युट्रल बसिदियो।
हतियारको साझेदारी हो,
अमेरिकाको पक्ष त लबी त डेमोक्रेट हो नि, मान्छे केमा गएर जोडिँदो रहेछ त आखिर? आखिर स्रोतमा रहेछ नि त मान्छे जोडिनु त हो। भनेपछि स्रोत के हो त भन्दा ठुलो कुरो, त्यो स्रोतलाई धान्नलाई चाहिँ हामीले पनि त्यो हाम्रा यी जम्मै स्रोत हुन्, हामीले धान्नुपर्छ भनेर बुद्धि लाउनु पऱ्यो। त्यति हो नेताहरूले। तर नेपालका नेताहरू के भने व्यक्तिवादी हुने र जम्मै धन कमाउने भएको हुनाले समाज दुर्भाग्य यही हो। भ्रष्टाचार असाध्यै बढी छ, कर्मचारीहरूदेखि लिएर सबै क्षेत्रमा तपाईँको कुनैमा पनि कसैलाई पनि यो ठिक यो बेठिक भन्ने प्रश्नै छैन अहिले। तपाईँ यसको शासन व्यवस्था नै किनभने राजनीतिकले त्यसो गरिदिएपछि कर्मचारी त त्यो जे जे भने त्यही त्यही गर्नु, नभए एक ठाउँबाट अर्को ठाउँ सारिदिन्छ, उनले भने मान्नु पऱ्यो। अब पैसा कहिले कति खान्छ त थाहा भएन त्यो कुरो, तर त्यो उनीहरूले भने काम गर्दै गएपछि के हुने भयो त? शासन व्यवस्था त खतम लुज हुने भयो हो। अनि भ्रष्ट हुने कारण त्यही त हो नि, सबलाई धन कमाउनु पर्ने, सबलाई गाडी चाहिने हो। अहिले एउटा राम्रो ज्वलन्त हर्क सामाले हेर्नुहोस् त, धरानको सरकारी गाडी बेचेर तपाईँको रोलर लाएर उ गरेर लाएर हेर्नुहोस्, विकास गर्ने त्यो हो नि त।
रोलर लाए, आज धरानमा पानी ल्याए।
ल हेर्नुहोस् त, अहिले भन्ने त्यो 25 वर्षसम्म लागेको पानी उसले 3 महिनामा ल्याइदिइरहेको छ। ल हेर्नुहोस्, मान्छेले गऱ्यो भने त हुँदो रहेछ त।
तर नेपालका नेताहरूसँग इच्छा शक्ति भएन नि,
हो, यो इच्छा शक्ति हो, त्यो यही हो। किन इच्छा शक्ति होइन, यी भिडियो किन भन्नुहोस् न, शौखिन भयो क्या।
भ्रष्टाचारमा लिप्त भए नेताहरू, अर्थ मन्त्रालय आफै बिचौलियाको चङ्गुलमा पर्यो।
ल हेर्नुहोस् अब भन्नुहोस् त, हेर्नुहोस् त त्यो अर्थमन्त्रीको गति बोलेको हेर्नुहोस्। अब अर्थमन्त्रीले जुन कुरो बोल्नुभयो हो, उहाँको बोलाइ जुन छ त्यो कुरो गर्नुहोस् त। अहिले त्यो सोध्ने को? कुनै पनि जनता, कुनै पनि नेपाली सोध्न सक्छन्, अर्को पार्टीको कुरो किन त्यहाँ किन गयो भने नचाहिने काम गऱ्यो भने कोही जसले पनि सोध्न सक्छ नि। भनेपछि मै हुँ यो देशको शासक, मै हुँ एउटा, मै हुँ राजा भन्दा चर्को माथिको भन्ने पाराले बोलेर त्यस्तो गर्ने त्यसको उद्देश्य के भने त अर्कालाई केही पनि होइन भन्ने हो नि त।
लडाकुको बोली नै त्यस्तै होला नि,
होइन त, लडाकु सधैँ लडाकु हुँदैनन् नि। अब त धन कमाउन लागिसक्यो नि, पहिले पनि धन कमाउने कमाएको, कतिपयले कमाएकै हुन्, नकमाए होइन। जम्मै त्यो खालका हिजोका जय गरेपछि सबभन्दा आलिसान अहिले कुनै पनि कार लिएर नहिँड्ने मान्छे छन् ल भन्नुहोस् त। त्यस कारण यो के हो त भन्दाखेरि यो शैली चाहिँ जुन खालको छ अर्थ मन्त्रालयमा पस्ने, अहिले भनौँ न अब 13 दिनमा फुटेजै उडाइदिने, कहीँ नभएको नियम, कानुन मिच्दिने भनेपछि अहिले पनि उनीहरू के त्यही खालको।
कानुन मिच्दिने।
फेरि उनीहरूको यो कुरा मैले के कुरा ल मिचेँ
होइन, स्वयं जनार्दन शर्मा मात्रै छैनन् होला नि, पर्दा पछाडि अरू नै शक्ति होला।
होइन, पर्दा होइन, यसमा त देउवा त सँगसँगै साथै उहाँको पनि समर्थन नभए त उसले गर्नै सक्दैन, उसले हटाउन सक्छन्, भोलि छुट्न सक्छ, अर्कोतिर जान सक्छन् नि त हो।
देउबा प्रचण्डको नाम आइरहेछ
देउवालाई पनि उ गर्नु कुरो छ। अब यसमा अध्यक्षको, उहाँको पार्टीको अध्यक्षको पनि समर्थन नभए त उहाँलाई गर्न सक्दै सक्नुहुन्न हो, त्यो पनि कुरो हो। त्यस कारणले यस्ता कुराहरू के हुन् त भन्दादेखि यो सामान्यभन्दा सामान्य अराजक शैली हो यो, अनुशासन नहुने, धन कमाउनु पर्छ भन्ने मानसिकता अहिले सबै।
भनेपछि अराजकता र दण्डहीनता मौलायो होइन देउबा सरकारको पालामा।
देउवा सरकारको पाला भन्दा पनि यो प्रवृत्ति चाहिँ तपाईँको अनुशासन सबभन्दा फर्स्टमा चाहिँ यो अनुशासनै छैन अहिले कुनै पनि क्षेत्रमा। तपाईँ कहीँ जानुहोस्, कर्मचारीलाई भन्नुहोस्, शिक्षक भन्नुहोस्, अब प्राध्यापन गर्ने पेसामा भन्नुहोस् होइन, अरू व्यवसायमा काम गर्ने भन्नुहोस्, व्यापार गर्ने भन्नुहोस् हो, कुनै काम लाउने मान्छेलाई भन्नुहोस्, एउटा अनुशासन हुन्छ नि मान्छेको एउटा नियम हो, त्यो नै छैन। मान्नुपर्छ भन्ने छैन। छोराछोरीले अहिले छोराछोरीले त्यही खालका डेभलप भइरहेको छन् सबैका, कसैको कसैलाई भन्ने होइन होइन। किन अराजक खालको शैली भनेको नटेर्ने हो नि, जान्ने हुने उपबुजुर्ग हुने, जान्न नजान्ने जान्ने हुने कि समस्या चाहिँ यो हो। यो कारणले गर्दाखेरि अहिले अब देशमा यो खालको जुन खालको प्रवृत्ति विकास भएको छ, जम्मैले पैसा कमाउने प्रवृत्ति भयो कि त्यो पैसा कमाउने छोडिदिने र सब त्याग गरेर जनतालाई। अब भन्नुहोस् न, अब एउटा कुरो भन्नुहोस्, एमालेको सरकार आउँदाखेरि अलिकति भत्ता दिँदाखेरि देशभरि हाई हाई भयो हो, त्यही कुरालाई बढाउँदै लाने हो त। अहिले बाबुरामजी हुनुभयो, प्रचण्डजी हुनुभयो प्रधानमन्त्री, तत्कालै माओइजमबाट साम्य एउटा कुरो साम्य पारेर आएर सरकारमा आएको मान्छेहरू, उनीहरूले त ड्रास्टिक चेन्ज ल्याउन सक्छ, गरिबको लागि के गरिदिनु सक्नु पर्थ्यो हो। अरूलाई केहीलाई मर्का पर्न सक्छ नि पुँजीपतिहरूलाई थोरै बहुत, गरिबलाई त केही भएन त्यो। अनि के त उनीहरू आफै पुँजीपति भएर अहिले नवाब रूप शैलीले हिँड्न थालेपछि तपाईँ भन्नुहोस् न, किन भन्दाखेरि यही एडजस्ट यसै हुने भए त अर्थै भएन नि त। हिजोको मान्छे मरे अर्थ नि भएन, लुटे अर्थ नि भएन, त्यो लगेको ऊ पनि अर्थ भएन। त्यसलाई प्रयोग त ठिकसँग गरिदिन सक्नु पऱ्यो नि त। राज्यमा त गरिबलाई, तपाईँ असहायलाई, अब यस्ता खालका कुराहरूलाई चाहिँ दृष्टि नपुर्याइदिने बित्तिकै त त्यो त के भने आफै मात्रै बन्नलाई भन्ने देखियो नि त। अहिले जति नेता भयो ती नेताले बाहेक अरू त गरिब त केही पनि भएन उनीलाई। अनेकौँ मान्छेको उठीपास भयो नि त्यो बेला त हो। प्रजातन्त्रवादी भन्नेहरू, उनीहरूको विरोध गर्नेहरू, यो ठिक छैन भन्नेहरूको ज्यान गयो, तपाईँको घरवास उठीपास भयो, सारा भयो, आखिर यहाँ केही पनि भएन, हिँडिरहेको छन्।
अझै पनि त्यो घाउ बोकेर हिँडिरहेका छन्।
उनीहरूको त हेर्नुहोस् न, उठ्यो अहिलेसम्म पनि कतिपय मान्छे जान सकिरहेको छन् त्यो ठाउँमा, त्यो एउटा मोटिभेसन छ। अहिले किन मान्छे लगाइरहेको छन् त अझै पनि त्योमा भन्दाखेरि, किन त्योभन्दा बाहिर गयो भने उनलाई तिनीहरूले खतम पार्छ अहिले पनि। किनभने केही मान्छेहरूको हालिमुहाली छ, त्यो हालिमुहाली हुनेमा र डरले त्रासले राखेका मान्छेहरू त एकैचोटि आउनै सक्दैन। त्यहाँ त अर्को मान्छे समूहको बलियो बलियो समूह बन्नु पऱ्यो नि त त्यसको लागि जानलाई त, नत्र त सक्दैन नि कसैको विरुद्धमा बोल्नलाई। त्यस कारणले राजनीतिक रूपमा अहिले जुन खालको छ तपाईँको हरेक, अब भन्नुहोस् न, हरेक नियुक्ति आफ्ना नातेदार लाने, पैसा खाएर लाने, यो त खुलेमै आइरहेछ नि अहिले। कुनै पनि नियुक्ति को मान्छे योग्य छ भनेर कसैको पनि कुनै पनि यो लामो समय देख्दाखेरि आफ्ना मान्छे नातेदार, आफ्ना नजिकका, आफ्ना पार्टीका योग्य हुनै परेन कि। अहिले तपाईँले हिजो मात्रै पोखरा अस्ति मात्रै न्युज आयो नि, त्यहाँ भएका सांसदले आफ्नो बाबुआमाको नाममा बट्टाबट लाखौँ लाखौँ रुपियाँ चाहिँ व्यतीत, भ्रष्टाचारै त्यही हो।
पैसा, भ्रष्टाचार,
तपाईँ हरेक मान्छेलाई हेर्नुहोस् न, नेपालमा जम्मै सबै सञ्चालन कर्मचारीहरू हुन्छन्। ती कर्मचारीहरूभन्दा पनि कसरी जान्छ कर्मचारी, त्यो पनि एउटा पाटो छ। उनीहरू काम जाने हुन्छन्, उनीहरू चाकरी गर्न जाने हुन्छन् हो, उनीहरू अरू शैलीहरू चलाउन जाने हुन्छन् हो। अनि मान्छेसँग के हुन्छ त, म्यानिपुलेट गर्न सकिरहेको हुन्छ। अनि तिनीहरूलाई पदनियुक्ति गर्ने बेला अब रिटायर भयो, रिटायर भएपछि ठ्याक्क लगाएर अर्को ठाउँ लाने गरी नियमै त्यही बनाएको छ। 58मा रिटायर हुन्छ, 65 वर्षसम्म खाने गरी जम्मा आयोग बनाइदिइरहेको छ। ल हेर्नुहोस् हो, यो के त, यो त मिलाउने कसले, नियम बनाउने नियम त कर्मचारीले जान्दछन् नि, विधि जाने हुन्छन्, मन्त्री नेताहरूलाई चाहिँ जोगाइदिन्छन् उनीहरूले। त्यो जोगाइदिने भएपछि के गर्ने भयो त उनीहरूले, तिनीहरूलाई च्याप्नु पऱ्यो नि त, आफू जान्दैनन्। नेताहरूले जान्ने हो भने त समस्या छैन, चाहिँदै चाहिँदैन नि। नेताले जान्दैन, कर्मचारीलाई सोध्नुपर्छ। सोद्धाखेरि यो त हुँदैन हजुर, यो त यो हो भने यो खतरा छ भनेपछि अनि त्यो खतरातिरबाट मुक्त किन खतरा लाग्ने, सजिलो बाटो नै खोज्छ सबैले। अहिले भइरहेको यो चाकरी गर्ने, नातेदार हो, पैसा बुझाउने हो।
प्रचण्डकै पार्टी त परिवारवाद भयो।
अब परिवारवादको कुरो पनि अब परिवारमा त परिवार त संसारले गर्ने भए नगर्ने होइन, कति गर्ने भन्ने चाहिँ बढी र कम बेसीको कुरो। अब उहाँको चाहिँ अलिक बढी नै उच्छाराष्ट्रै भएर आयो, त्यति हो, बुझ्नु भएन। अरू दुनियाँलाई ल्याइरहेको छ नि त्यो पार्टीमा भने आफ्नो छोरीले आउँछ भने यो त कार्यकर्ता नै हो, लिएर हिँड्या भन्ने भयो हो, बुझ्नु भएन। तर गर्न हुने नहुने छुट्टै कुरो हो नि, त्यो त इथिक्सले हो नि। मैले यो कुरो गर्न हुन्न, ऊभन्दा बढी डेडिकेटेड मान्छे पीडित छन्, तिनलाई ल्याउनुपर्छ भन्ने त यो समस्या आउँदैन, आउँछ कहीँ पनि आउँदैन नि। तपाईँ कुनै पनि काम गर्दाखेरि तपाईँ आफ्नो काम गर्नुहोस्, कसैसँग लोभ लालच नगरी गर्नुहोस् न, तपाईँलाई केही पनि फरकै पर्दैन नि। तपाईँ बोल्यो भने के नबोल्यो भने के, केही फरक पर्दैन। प्रक्रियागत काम गर्नुहोस्, प्रक्रियागत रूपमा काम छिटो गरिदिनुहोस् त कहीँ पनि केही रोकिँदैन नि त देशमा। अहिले किन हुँदैन त भन्दाखेरि कर्मचारी कहाँ अल्झाइदिने, देख्नुभयो श्रीलङ्का घुस्याएर भ्रष्टाचारी कर्मचारीहरूको अहिले पिटेर चुटेर पानीमा डुबाएर लात्ताले खाँदै हेर्नुहोस् त कस्तो गरिरहेछन्।
अहिले राष्ट्रपति भवनमा प्रदर्शनकारीहरू छिरे,
त्यो त राष्ट्र राजनीतिक नेताहरूको कुरो त पर भयो, सुन्नुहोस् न, त्यो त चर्कै भयो।
प्रधानमन्त्री र मन्त्रीहरू भाग्नु पर्यो देश छाडेर।
अनि किन त त्यो त भाग्यो नि त, त्यो पहिले सुन्नुहोस् न, पहिले पनि भागेको पनि भएको छन्, त्यो चाहिँ स्वाभाविक हो।
अझै अज्ञात छ,
शासक गर्ने मान्छेहरू भाग्छन् कि, बुझ्नु भएन। कर्मचारीले त्यस्तो गर्ने भने के त, कति करप्सन रहेछ भन्ने कुरो देख्यो नि। हामी कहाँ पनि त्यसो खोज्ने भने त यहाँ त हरेक मान्छे छन् नि। तपाईँ मालमा जानुहोस् अहिले त्यही छ, नापीमा जानुहोस् त्यही छ, भुइँसरमा जानुहोस् त्यही छ हो।
सिधै रूपमा त कामै हुँदैन।
प्रशासनिक परमा जानुहोस् त्यो कर्म एउटा चिजले एउटा चिज भएन, तपाईँको मिलेन भनेर देखिन्छ। अहिले हिजोकै मात्रै मैले एउटा देखाएको थिएँ, एउटा केटाको दुवै हात छैन, नेपाल गयो भन्ने कुरो सबैको एउटा पुष्टि छ, कति ठाउँ गयो कहीँ नागरिकता छ, त्यस्तो हुन्छ। त्यो सिँढीले बोलाएर उसलाई गर्न सक्दैन, चाह्यो भने सरजीवन राखेर त्यहीँको मान्छेले यो फलानाको छोरो यो हो भन्ने कुरो त गाउँ समाजलाई राखेर अहिले भर्खरै गरिदियो भने एउटा वडालाई राखिदिएर गरिदियो भनेदेखि त त्यो भोलि त उसले त सिधै पाउँछ त, किन गर्दैन? उसलाई पुऱ्याइदिने मान्छे त्यहाँ छैन, पहुँच नभएपछि नपाउने भयो, गरिब भएपछि पाएन नि, आखिर त्यो हो नि त। मैले हिजो मात्रै आज मात्रै टिभीमा देखाएँ त, दुई हात नभएको देखाइरहेको थियो। त्यो सकिँदैन। राज्यले चाह्यो भने राज्यको अङ्ग भएर बसेका त सिडिओहरू हुन् नि त, पुलिसको एसपी डिएसपीहरू हुन् नि त हो। उनीहरू सजिलो त बुझ्न सक्छन्, बुझ्न सकिन्छ नि ठाडै। होइन भने होइन भने प्रमाणित गरिदिनु पर्ने, यो यहाँ मान्छे देखिएन, यो मान्छे यहाँको नभएको हुनाले यसलाई नागरिकता दिन सकिँदैन भनेर लेखिदिए सकिएको हो नि। राज्यले उनीहरूलाई त केही गर्दैन नि, अल्झाइदिने के मान्छेलाई दुःख दिने। अब तराईमा कतिपय समस्या छ, अर्का नागरिकता ल्याउने, उता ल्याउने, अर्का नाम आएर पेस गर्ने, मान्छे ल्यायो भने अर्को फोटो लगाएर हालेर देखाउने, त्यो समस्या नि छ। यो चाहिँ छुट्टै कुरो, जाँचबुझ गरेर छान्ने कुरो भने। तर हामी कहाँ के छ, फेयर प्रश्न छैन क्या। सबैभन्दा भ्रष्टाचारको जगै यही हो नि त।
अब जुन हिसाबले तपाईँले भ्रष्टाचार, अनियमितता, दण्डहीनता मौलायो भन्ने कुरा निकाल्नुभयो, तमाम बेतिथि र वैदेशिक ऋणसँगै श्रीलङ्का कहाँ पुग्यो भन्ने दृष्टान्त त हामीसँग छँदैछ। श्रीलङ्का छताछुल्ल भयो, नेपाल पनि कहीँ कतै श्रीलङ्काको बाटो त जाने होइन भनेर नेताहरूले आशंका पनि गरिरहेछन्।
होइन, अब
गभर्नरले अस्ति मात्रै चेतावनी दिनुभयो श्रीलङ्काको बाटो जान सक्छ नेपाल भनेर। यो जोखिम कति छ?
होइन, यो त अब सबैले भनेको, अब यसमा अर्थविदहरूलाई बढी जानकारी भएको हो। यसको अब एउटा कुरो सुन्नु, अर्को कुरो एउटा कुरो के हो भने नेपालको इन्डियासँगको जुन खालको सन्धि, पहिला पुरानो सन्धिको एउटा सम्झौताबाट जुन इन्डियन करेन्सी र नेपाली करेन्सीको जुन खालको ब्यालेन्समा रहेको छ त्यसले थामिएको अहिलेसम्म, बुझ्नु भएन?
अर्थविज्ञहरूले त भनिसके
हाम्रो 160 भन्दा माथि गएको छैन नि त। त्यही पाकिस्तानको त्यति माथि भएको अहिले 200 कति पुगिसकेको छ, $1 बराबर। त्यो ब्यालेन्समा भएर हामीलाई थामिएको एउटा कुरो त्यो हो है। दोस्रो कुरो चाहिँ के चाहिँ हो भन्दा यो परिवेशमा यसरी टाट श्रीलङ्का चाहिँ जान्छ भन्नलाई त्यो स्थिति र हाम्रोमा अलिक फरक छ। उनीहरू कहाँ सुन्नुहोस् न, सुन्नु, वैदेशिक सीमा रहे पनि उनीहरूको त अधिकांश चाइना र तपाईँको अरू देशहरूसँग पनि लिएको लोनले गर्दा गरेको र अब त्यो खालको लोन लिने, लोन लिएर आफै खाइदिएपछि के हुन्छ भने भोलि त्यही परिस्थिति आयो भने हामी यहाँ हुँदैन भने त भन्नै सकिँदैन।
होइन, नेपालमा पनि त वैदेशिक ऋणले सीमा नागेको छ नि,
तर त्यति चाँडो हुने स्थिति चाहिँ होइन नेपालमा, बुझ्नु भएन?
चाँडो ढिलो हुन सक्छ
अहिले सुन्नुहोस् न, त्यो जसरी पैसा खाएको कुरो अस्ति आयो नि, 40 करोड डलरको कुरो आयो अस्ति। अब त्यो अर्थ मन्त्रालयमा मान्छे पसेर कर घटाएर धनी जुन ल्याउने छन् उनीहरूलाई ट्याक्स फ्री गरिदिने, अरबौँ 2 अरबको झन्डै नाफा हुने गराइयो भनियो। यदि त्यही शैली गरियो भने त यहाँ पनि त्यही हुन्छ नि गति त।
होइन। नेपालमा त वाइट बडीको कुरा गर्नुहोस्, सुनकाण्डदेखि लिएर यावत छन् नि त ठुला ठुला घटनाक्रमहरू।
छ छ छ एकदमै ठुलो छ। सुनकाण्डको कुरो पनि त्यतिकै हरायो होइन। त्यो बाहिर आएपछि थाहा हुने, त्यहाँभित्र थाहा नहुने भनेपछि को हो त भन्नुहोस् न त्यो गर्ने?
छानबिन त हुँदैन नि त नेपालमा, नत्र भित्रभित्र खाइरहने।
त्यो त कर्मचारी नै हो नि। त्यो कर्मचारीदेखि नेता हो, त्यही अहिले मैले भनिरहेको छु नि त।
अनि कर्मचारीलाई निर्देशन दिन त फेरि माथिल्लो तहमा त कोही होला नि,
कर्मचारी र नेताको कुरो नै मिलेन, दुइटै भ्रष्टाचार भएर भ्रष्ट भएर नि यो भ्रष्टाचार बढेको हो।
नेक्सस।
असल मान्छे हुने र सबैलाई कन्ट्रोल गर्न खोज्यो भने कन्ट्रोल हुँदैन र, केही गर्नै पर्दैन नि। तपाईँ असल मान्छे एउटा प्रमुख भइदियो भने त त्यसै त्यहाँ खानै सक्दैन नि। माथिकोले खान रोकिदियो भने त तलकोले त खानै खाँदैन नि। खबरदार फाइस पनि तल फायर भनेर त्यसै थाहा त हुन्छ। त्यसै कारण नेपालका कर्मचारी पनि त्यो लागू गर्नुपर्छ। यो खालको व्यवस्थाले लागू गर्दैन। हायर एन्ड फायर सिस्टम हाम्रोमा नाता ल्याएर हाल्ने, यो समितिमा यो नियुक्ति गर्नु पऱ्यो भन्दा उसको यो गति पुगेको छैन पुग्ने भनेर तोक लाएर पठाइदिने प्रधानमन्त्रीबाट। अनि त्यसो भएपछि हुन्छ तोक लाएर।
भनेपछि यो व्यवस्थाले काम गरेन भन्ने तपाईँले आशय व्यक्त गर्नुभयो।
अनि व्यवस्था पनि यही शैलीमा गयो भने त के काम हुन्छ त? कहीँ पनि हुँदैन। यही शैलीमा गयो भने त श्रीलङ्का गयो भन्दा हामी केही छैन नमान्ने, हामी श्रीलङ्का जाँदैछौँ भन्दाखेरि ठिक हुन्छ भन्ने, हामी श्रीलङ्काको शैलीमा जाँदैछौँ भनेर हामी भन्दैछौँ भनेदेखि व्यवस्था ठिक छ भन्नुभयो त?
त्यसो भए गणतन्त्र सङ्घीयता नेपालमा अभाव सिद्ध भयो।
मान्छे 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 सुन्नुहोस् न, त्यो मान्छे ठिक नभएपछि त व्यवस्था त त्यसै जान्छ नि। मान्छेले हो नि गर्नु त यो जम्मै।
यो व्यवस्था ठिक भएन भने देशै कोल्याप्स हुन्छ।
मान्छे ठिक हो भने कसरी हुन्छ त? अनि तपाईँ जम्मै भ्रष्टाचार भ्रष्टाचार गर्ने, जताबाट पैसा आउँछ त्यतै खाइदिने, जे मलाई त्यही गरिदिएपछि के हुन्छ भन्नुहोस् त? तपाईँ कुनै पनि संस्थामा कुनै उसमा पनि हुन्छ भने तपाईँ आफू ठिकसँग गर्नुहोस् त आफ्नो काम। अरू त्यसै डराउँछ नि, गर्छ नि, सिन्सियरली गर्छ नि प्रमुख मान्छेले गरे। अब प्रमुख नेता कहाँ जाने, चाकरी गर्न जाने, अनि तलका मान्छेले यो गर गर भनेपछि उसले किन गर्छन् अनि? बुझ्नु भएन? अर्काले प्रोटेक्ट गरेर उसले जागिर खाने, नियुक्त भएर जाने, योग्यता आधारमा जानु पऱ्यो नि त मान्छे। योग्यता चाहिँ नहुने मान्छे चाहिँ चिनिया मान्छे हुनुपर्ने, ऊ ठुलो भएर खुट्टा हल्लाएर तपाईँको थर्काउन थाल्ने, अनि पैसा नखाएको त्यसले नखाएकोले खान्छ, उसले त बुझाउनु पर्छ नि फेरि पैसा माथि। अनि त्यो बुझाउने भएपछि अनि देश भ्रष्ट भयो नि त्यहाँबाट। अनि आखिर को हो त भन? आखिर ती पनि त जनतै हुन् नि, आखिर कर्मचारी पनि जनता हुन्, नेता पनि जनतै हुन् हो। तर अहिले कसले त भन्दाखेरि माथिको भनेको नेतृत्व। अहिले अब अर्को सब व्यवस्थाको सन्दर्भमा मेरो एउटा के कमेन्ट छ भने तपाईँको लगभग 35,000 भन्दा बढी चाहिँ अब यो गासासदेखि लिएर सबै हुँदो रहेछ मान्छे हो। अब तपाईँको लगभग 35,000 त तलब खाने लगभग, ल हेर्नुहोस् अब देशमा राजनीतिक रूपमा यो चाहिँ पञ्चायतकालमा पनि थिएन कि, मैले भनेको चाहिँ अराजक होइन, यो शोषण बढी भयो कि।
पञ्चायतकालभन्दा अराजक भयो।
पञ्चायतकालमा तपाईँको राष्ट्रिय पञ्चायत सदस्यले मात्रै तलब खान्थे, अरूले काममा गयो भने भत्ता मात्रै आउँथे, बुझ्नु भएन। जिल्ला सभा सभापतिले समेत केही निश्चित भत्ता जस्तो गरी तलब तोकिएको थियो, किनभने दिन बस्नुपर्ने र काम गर्नुपर्ने हुनाले, र कर्मचारी सिडिओहरू सँगसँगै हुन्थ्यो। अहिले के छ त? अहिले हर मान्छे के छ तपाईँ भन्नुहोस् न, जम्मै मान्छे तलब खाने, जम्मै वडा सदस्य दिन कर्मचारी नियुक्ति गर्ने भइगयो नि त्यसलाई। त्यसो भएदेखि अनि राजनीतिक नेताहरू ल्याउने, अनि त्यहाँबाट उसलाई ल्याएर तलब खुवाएर राख्ने, पढ्न पनि छैन, फेरि पढाइ लेखाइ छैन, जस्तो आयो नि हुने, कानुनी रूपमा अर्को सल्लाह, फेरि ती जम्मैले सल्लाहकार राख्ने। ल हेर्नुहोस् त गजब।
दसौँ अरब त तलब दिँदै जान्छ नेपालमा।
अनि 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 देश कसरी उँभो लाग्छ भने यो यति यस्तो कारणले यो यही शैलीमा भनेदेखि अब यो अहिले प्रदेशका कुराहरू भए, यो वडा सदस्यदेखि तलब खाने कुराहरू भए भन्दा पहिला पहिला खाइरहेको थिए मान्छे, गरिरहेको थिए, सेवा गरिरहेको थिए, डराउँथे, व्यवस्था ऊ थियो, अर्कै कुरो हो। शासन व्यवस्थाको हिसाबले राजतन्त्र हुनाले अहिलेको जस्तो होइन, त्यति बेला कठोर थियो
त्यसो भए सङ्घीय संरचना धन झन् धान्नै नसक्ने स्थिति आएको नेपाललाई, गलपाँसो बन्या हो।
होइन, त्यही भएर होइन, गलपासो कुरो यही हो क्या, व्यवस्थित नभयो भने जति जति बिग्रेर अराजक भएर समस्या हुने हो नि त, मैले भनेको थियो।
अनि सङ्घीयता त अहिले ऋणले नै चले होइन र नेपालमा, ऋणले नै धान्ने स्थिति छ।
चलिरहेछ। अब कर जनता पनि त तहस नहस भइरहेछ, जम्मैमा कर तिरिरहेछ नि। एउटा मान्छेले एउटै चिजलाई 10 ठाउँबाट कर तिरेको हुन्छ भनेपछि के हो त त्यो? बाटो सरकारलाई फेरि धान्नलाई पैसा चाहियो, आखिरी लिने जनता छ।
कि श्रीलङ्का जस्तै कोल्याप्स हुन पर्यो, होइन त जनताबाट कर उठाउनु पर्यो।
अब अहिले भन्नुहोस् न, अब त्यो पञ्चायतकालमा त यसरी वैदेश जाने थियो नि त, यहीँको डिपेन्डेन्सी थियो नि, हो। अहिले त आधा मान्छे त 60-70 लाख त विदेश गएर तिनको पैसा रेमिटेन्समा धानिया छ भने त राष्ट्रले सधैँ भने छ, डलरको सोच नै त्यही भइरहेछ, मान्छे जसले मन लाग्यो पैसा लिएर गइरहेछ।
कृषिको आत्मनिर्भरता धराशायी भयो,
तर यो देश एउटा कुरो चाहिँ म के भन्छु भने संसारको सबभन्दा उत्कृष्ट असाध्य राम्रो देश हो यो। तपाईँलाई एउटा दुईवटा उदाहरण मैले अरू प्रसङ्गमा पनि भनेको हुन्छु। यो यस्तो देश हो जुन देशमा तराईदेखि सोलुखुम्बु जुम्ला हुम्ला जानुहोस्, तपाईँ केही नलिकन गयो भने मान्छे मर्दैन, घाँसपात खाँदै गयो भने थाहा पाउनु पऱ्यो यो खाए मरिँदैन, यो खाए मरिन्छ भने पातै खाने मान्छे बाँच्छ। हरेक चिजमा जडीबुटी र औषधि छ, बुझ्नु भएन? हामी कहाँ पर यस्तो दिएछ, सुन्नु न जाडोले गजब हेर्नुहोस् त, यो काठमाडौँ अहिले यति बस्ती भयो हामीले पढाउँदा न जाडोले कठिनाइले कोही मर्छ, न तराईमा अति गर्मी भएर कोही मर्छ।
प्रकृतिले वरदान दिएको छ।
ल हेर्नुहोस् त, यस्तो संसारमा ठाउँ छ कहीँ पनि छैन। ल भन्नुहोस्, जापान जानुहोस्, कोरिया जानुहोस्, तपाईँको चाहिँ उसमा क्यानाडातिर जानुहोस्, 6 महिनासम्म हिउँ पकाउँदैन। डिपार्टमेन्ट स्टोरको शैली हामी कहाँ जम्मै डिपार्टमेन्ट स्टोर हुन लाग्यो अहिले, खेतीपाती नगर्ने डिपार्टमेन्ट किन भन्नुहोस् न, बाहिर डिपार्टमेन्ट स्टोर किन भयो? डिपार्टमेन्ट स्टोर किन भयो भनेदेखि उनीहरू हिउँ पऱ्यो भने गाडी पनि जान नसक्ने, मान्छे पनि जान नसक्ने, 4-5 घन्टा लाएर जानुपर्ने बजार जानलाई। त्यसपछि के गर्नु भन्दा आफ्नै टोलमा खोल्ने, सबै मिलेर खोल्ने डिपार्टमेन्ट स्टोर, पैसा सबैले गरे सहकारीको कुरो रूपमा खोले, अनि त्यहीँबाट किन्ने, त्यहीँबाट लगेपछि मान्छे कोही पनि मरेन, समस्या भएन। एक हप्तालाई रोकिने बित्तिकै एक हप्तापछि हिउँ पग्लिन्छ अनि मान्छे जान सकियो। ल हेर्नुहोस् है, अब हामी कहाँ यो त काठमाडौँ जस्तो ठाउँ त मैले पहिला पनि भनेको छु, स्वर्ग त यो अन्त छँदै छैन यस्तो ठाउँ त। 32-33 भन्दा माथि जाँदैन, तपाईँको 0 भन्दा तल जाँदैन। अहिले पहिला पहिला -01सम्म जान्थ्यो लगभग।
तर विश्वकै प्रदूषित सहर काठमाडौँ भनिन्छ, बनेको छ।
20 व्यवस्थित, यसो कारण के त व्यवस्थित नभएर, कुनै चिज व्यवस्थित छैन नि त।
त्यसो भए राम्रो छ भनेर हामी गुणगान गरिरहने, भित्रभित्र खोक्रो भात त नथाहा पाउने हो र।
खोक्रा भएको कुरो त दुइटै कुरो हो नि त, तपाईँले भनेको कुरो दुइटै हो, फेरि राम्रो पनि राम्रै हो, व्यवस्थित र व्यवस्थित नभएको कारणले खोक्रो हुँदै गएको पनि हो।
अब अहिले बालेन शाह आउनु भएको छ कि केही गर्नुहुन्छ भन्ने आशा त छ नि।
होइन? बालेन शाहजीले एकजनाले के गर्ने, एकजना उहाँले जित्या चाहिँ यो के एउटा कुरो के हो भन्नु भनेदेखि प्रतिक्रिया मात्रै हो क्या, त्यो मान्छेहरूको आक्रोश केमा छ भन्ने कुरो देखियो नि त दुई तिन ठाउँबाट आएकोबाट।
एकजनाले केही गर्न सकिन्न,
इन्डिभिजुअल आउने भनेको त यत्रो पार्टी यत्रो भएको ठाउँमा छोडेर उता हाल्ने भनेको त मान्छेको असन्तोष रहेछ भने त बुझ्नु पऱ्यो नि।
जनताको लगाव त स्वतन्त्रमा रहेछ नि।
नेताले बुझ्नुपर्ने कुरो यो हो, पाठ हो क्या नेतालाई, ठुला नेताले यी कुरो चाहिँ बसेर छलफल गर्नुपर्ने कुरो यो हो।
तर गणतन्त्रको सुन्दर फुल हुन् भनेर प्रचण्डले भने नि त बालेन शाहहरूलाई।
उहाँहरूले त कसरी भोट आउँछ त्यसरी भन्ने त हो नि त, अरू के गर्नु छ उहाँले? उहाँले गर्ने कुरो नगर्ने अनि भनिदिएर भनेपछि अब त्यसरी जोगियो नि त, सबैको पक्षबाट सहानुभूति पाइएन। बालेन शाहको भोट हाल्नेले त्यसो भनेदेखि त गजब उहाँले पनि समर्थन गर्नुभयो भन्ने भए, तर किन गर्नुभयो र कसो हुन्छ भने त उहाँले भन्नुभयो नि त्यो कुरो। बालेन शाहजीले एक्लै के गर्नुहुन्छ भोलि भन्नु न, राम्रो काम गर्नु होला, केहीले साथ दिएला, भोलि जम्मै राजनीतिक दलका मान्छे छन् त्यहाँ, आफ्नो पक्षको कुरो आएर अर्को कुरो आयो भने त अर्कोले त सपोर्ट त गर्दैन त्यहाँ, उहाँले त निर्णय गर्नै सक्नुहुन्न भोलि पऱ्यो भने समस्या त्यस्तो हुन्छ। त्यस कारणले यो उत्कृष्ट देश हो, कुनै पनि म नेपाली मेची देख्नु भएको छ, हेर्नुहोस् त, जडीबुटी हेर्नुहोस् त, कहीँ गएर जे खाए पनि हुन्छ भने मान्छे त्यसै औषधि हुन्छ, केही गर्नै पर्दैन। उत्पादन त्यस्तै हुन्थ्यो। अब सम्म जम्मा अहिले पहाडमा कुनै ठाउँमा खेत जति बाँकी छैन हेर्नुहोस्। अब नेपाल केही ठाउँमा केही कारणले रोक्का भए बाहेक सम्म ठाउँ भएका कि अधिग्रहण गरेर अफिस राख्ने, कि चाहिँ सम्बन्धित मान्छेहरूले घडेरी यहाँ जम्मै टाउन प्लानिङ गर्ने, पहाड पहाड गाउँ गाउँ जिल्लै पछि कुनै पनि जिल्ला भन्ने होइन, सबै सम्म ठाउँ भयो कि तपाईँको टाउन प्लानिङ गरिदिइहाल्ने, घडेरीमा बेच्ने, अनि घडेरी बेचेर धेरै पैसा आउने भयो।
पहाड हिमाल सबै सखा हुँदै गए, खेतीयोग्य जमिन नष्ट भए।
उत्पादन गर्दा त्यति पैसा आउँदैन, बुझ्नु भएन? खेती त उत्पादन हुँदैन नि। अब अहिले खेती चिज हामी संस्कृति थाम्ने भन्ने दुनियाँ कुरो गर्ने, संस्कृति केही पनि नरहने, त्यो प्रकृति त्यही संस्कृति त्यही चालचलनमा गए पो हुन्छ त। मोही पार्ने कसरी, मोही पार्ने मदानी भनेर बच्चाले नचिन्ने, झाँतो भनेर बच्चाले नचिन्ने हो। टेक्नोलोजी आयो नि त, टेक्नोलोजी गर्दा गर्दा मैले मान्छेले थाहा पाएँ। तर तिनीहरूलाई के भन्दा त्यसको ठाउँमा विस्थापित गरेर तर खेतीपाती त उयो गराउनु पऱ्यो नि। खेतीपातीको ठाउँ हामी के गरिरहेछौँ त? नयाँ घर बनाउने, सिमेन्ट कङ्क्रिट मात्रै ल्याइरहेछौँ। त यी कारणहरूले गर्दाखेरि चाहिँ तपाईँको अहिलेको परिवेशमा के छ भन्नु भनेदेखि अब नेपालमा राजनीतिक रूपमा वास्तवमा भन्यो भनेदेखि अब व्यवस्था आयो, मान्छेले चाहेको पनि हो, राजतन्त्र व्यवस्था यो अहिलेको व्यवस्थाभन्दा कठोर खालको व्यवस्था पनि हो। केही कुराहरू अहिलेको भन्दा राम्रो पनि थियो भन्न सकिन्छ। त्यो कुरा चाहिँ सबै कुरो सबै खराबै भन्ने कुरो त होइन नि, कहिल्यै पनि हुँदैन त्यस्तो कुरो त। अहिलेको पनि सबै खराब हो, जम्मै अरू नराम्रो छ भन्न सकिने स्थिति पनि होइन अहिले पनि। तर यो के हो त भन्दा लागु प्रयोग गर्ने मान्छेले ठिकसँग प्रयोग नगरिदिएपछि तपाईँ के हुन्छ त भन्दाखेरि त्यसको चाहिँ परिवेश चाहिँ गलत भएर जान्छ। हामी अहिले भएकै त्यही हो, मैले देखेको छ राजनीतिक रूपमा पनि त्यही हो।
भएको त्यही हो नेपालमा।
अब एउटा मान्छे जान्छ इन्डियामा गएर एउटा कुरो कन्सपिरेसी गरेर आउँछ, एउटा जान्छ चाइनामा गएर एउटा कन्सपिरेसी गरेर आउँछ, एउटा जान्छ अमेरिकामा गएर एउटा कन्सपिरेसी गरेर आउँछ। अब कसको एलायन्सले कहाँ इन्फर्मेसन दिएको छ भन्ने थाहा हुँदैन।
जासुसै जासुसको चङ्गुलमा पर्यो नेपालको राजनीति, होइन?
अब जान्नुहोस् न, माओवादी देशमा बाबुरामजी फर्स्ट म्यान भएर उहाँले 41 बुँदे हालेर जानुभयो। माओवादी देशमा साम्यवाद छारा ल्याउने भने साम्यवाद त उहाँहरू सरकार दुइटै प्रधानमन्त्री हुनुभयो, हावा भएर गयो। अब उहाँको केही पनि लाग्दो रहेछ भने त देखियो नि त्यसो।
आज कहाँ हुनुहुन्छ उपेन्द्र यादवले हटाइदिनु भयो।
उहाँहरू त तर अहिले उहाँ बाबुरामजीको कुरो स्पेसल गर्ने हो भने नेपालमा फर्स्ट नेपालमा चाहिँ यो कन्फ्लिक्टलाई यो तराई इन्डिपेन्डेन्ट गराउनु खोज्ने मान्छे नै उहाँ हो, उहाँलाई प्रयोग गरिएको मान्छे हो भन्छु म त स्पष्ट।
ए तराई टुकार्न खोज्ने मान्छे बाबुराम भट्टराई।
किनभने तराई इन्डिपेन्डेन्ट गर्दैछ त ऊ पहाडियाको ओठमुख सुक्छ, केही गर्नै पर्दैन नि। अहिले पनि त हाम्रो सोर्स भनेको त तराई नै हो नि तपाईँको, नत्र अरू किनेर ल्याउनु त अहिले छँदैछ। पपुलेसन ग्रोथ भयो, उत्पादन पहाडमा छोड्यो, बढी ल्याउनु परेको कारण त त्यो हो नि अहिले त। नत्र तराईको जमिनले हामीलाई त पुगेर हामी त जम्मै एक्सपोर्ट कोरियादेखि लिएर तपाईँको बङ्गलादेश सारा अहिले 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 भोकभोकै हुन्छ हो।
तराईबाट खाद्यान्न आएन भने त काठमाडौँवासी त भोकभोकै हुनुपर्छ, सबै जमिन नष्ट भयो।
अनि अन्त केही समयलाई मात्रै भएर अहिले उही श्रीलङ्का भन्ने लागेको कुरो त त्यही भएर आउँथ्यो, उत्पादन नगर्ने, केही पनि नहुने, बाँझो जमिन हुने, अब मान्छेलाई खेती नगरेपछि अनि श्रीलङ्का हुने कुरो आएन त, कारण त त्यो हो नि। र उहाँहरू चाहिँ के तराईलाई इन्डिपेन्डेन्ट गर्न चाहनुहुन्थ्यो, उद्देश्य त्यो हो। किनभने पहाडियाहरू एन्टी इन्डियन साइकोलोजिकल लिने मान्छेहरू, इन्डियनहरू एन्टी पहाडिया, मधेसीका दाजुभाइहरूलाई वास्तवमा उनीहरूलाई नेपालीले कहिले पनि त्यसरी गरेको देखिँदैन। वास्तवमा कुनै घटना हुँदा पनि मधेसी भनेर यहाँ लखेटेर पिटेको गरेको छैन नि घटना। तपाईँ भन्नुहोस् त, पहाडको लागि त ऐनकलाई गरे नि एकता कता। ल हेर्नुहोस् त, मान्छेलाई जातीय नारा लगाइदिएर
मधेस आन्दोलन हेर्नु,
मधेस आन्दोलनले कति तहल्का मचा, उनीहरूलाई यो अनेक खालका युरोपियन खालकाहरू, कोहीलाई धर्मको नाममा, कोही अब जातिको नाममा हो द्वन्द्व ल्याइदिएपछि त के भयो त मान्छे अनि जम्मै बाँडियो नि। अहिले कुराहरू लाग्यो नि ती यिनै कुरा आइहाल्छन् फटाफट। केही कुरो ल्याउनुहोस् त राम्रो कुरो तपाईँले, यसले भन्ला यो जातीय कुरो ल्याएर आयो, योलाई यो झेत्री बाहुनको कुरो जनजातिको कुरो लिएर आयो, यसले आफ्नो फाइदालाई ल्यायो। त यो उद्देश्य यसको कारण के हो त भन्दाखेरि तराई इन्डिपेन्डेन्ट भयो भनेदेखि हाम्रो चाहिँ ओठमुख सुकाउने उद्देश्यबाट इन्डियन स्ट्राटेजी नै हो। इन्डियाले लिन खोजेको त अरू कारण हुन्थ्यो स्ट्राटेजी,
त्यसो भए एक मधेस एक प्रदेशको अवधारणा त्यही कारणले ल्याइएको।
त्यो त स्वतै गलत हो नि। यो कुरा चाहिँ मैले केपीओलीलाई एप्रिसिएट गर्छु। नेपाली काङ्ग्रेसले आफ्नो पालामा राज्य विभाजन गर्न छोडेर किन छोडिदियो त? नर्थ साउथ काट्न सकेन, नर्थ साउथ काट्न नसक्ने बित्तिकै भोट काटिने सम्भावना बिग्रने छ भनेर कङ्ग्रेसले नगरेर केपीओलीले नर्थ साउथै गरेर करिब पनि अब 7 प्रदेश बाँड्दाखेरि पनि
5 विकास क्षेत्र जस्तै नर्थ साउथ गरेको भए त
नर्थ साउथ सकिहालेको थियो नि। तर त्यो किन मान्दैन भने तराईकोमा जनता चिडिन्छन्, भोट आउँदैन त्यो न। तर केपीओलीले यति चाहिँ ठुलो आँट गरे नर्थ साउथ आखिर कसैले कसैलाई असर परेन नि त। पहाडिया पनि भयो, तराई पनि भयो, दुइटै भइरहेछ नि अहिले त। तर यो चाहिँ दूरदृष्टि नै हो यो, जसले जति कुरा गरे पनि। किनभने नत्र भने तपाईँ यही काठमाडौँ आउनलाई लगेर उहाँ गण्डकीको लगेर उहाँ नवलपुरमा लगेर जोडियो, यहाँको लगेर चितवनमा जोडियो हो।
नत्र भने यहाँ ताम्रालिङ्गी भन्ने, यहाँ यतातिर अर्को चाहिँ के भन्छ नेवार राज्य भन्ने, उतातिर गएर तमुवान भन्ने, उता गएर मगरात भन्ने, उता गए राई लिम्बूको राज्य किराँत राज्य भन्ने थाल्यो भनेदेखि त अनि तिनले त एकअर्काले जुन्सको रिलेसन छ त्यसले ल्याउँछ इन्डिया, अरूले पाउँदै पाउँदैन, ओठमुख सुक्छ अरूको मान्छे, त्यहाँ स्वतै बढ्ने भयो नि।
त्यसले कन्फ्लिक्ट बढाउने भयो।
त्यस कारणले यो राजनीतिक दृष्टिकोणले हेर्दाखेरि चाहिँ अहिले जुन खालको यो परिवेश हामी कहाँ सिर्जना भइरहेछ, हामी एउटा द्वन्द्वको स्थितिमा, हामी एउटा कठिन जटिल स्थितिमा मोडमा छौँ अहिले।
अब ठिक छ, कन्क्लुजनमा जाउँ। अब जटिल स्थितिमा हामी छौँ, योबाट उम्किनको लागि अब राज्यले कस्तो पहल चाल्न जरुरी छ, सरकार कतातिर सच्चिनुपर्छ?
अब सबैभन्दा पहिला चाहिँ सरकार यो असंलग्न नीति अन्तर्गतै चल्नुपर्छ। यसले कसै परराष्ट्र नीति नै त्यही, त्योभन्दा त्यसको अहिले पनि सरकारले त्यही भनेको छ, काम पनि त्यही गर्नुपर्छ भनेर मात्रै भएन, कामै त्यही।
असंलग्न परराष्ट्र नीति, तर सन्तुलन परराष्ट्र नीति त कायम गर्न सकेनौँ नि हामीले, त्यो त मान्नुपर्छ नि।
त्यो नसकेपछि त सकि, त्यही भएर त समस्या त हामीले भनेर नगरी गर्ने त राज्य सरकारले हो नि त। हामीले भनेर त असंलग्न हुँदैन नि। हामीले असंलग्न भनेर र संलग्न भनेर हाम्रो केही हुन्छ र केही हुँदैन नि हामीले त, हो। त्यसको कारण के त भन्दा त्यो जो सत्तामा छ उसले हो नि गर्ने त। सत्तामा हुने मान्छेले असंलग्न नीति अन्तर्गत सबैसँग बराबर ब्यालेन्समा राख्नु पऱ्यो। नेपालका राजनीतिक पार्टीहरू पनि के छन् त, हरेकका आफ्नो आफ्नो स्वार्थबाट आइरहेछन्, एउटै उद्देश्यबाट आएको छैन नि त। काम कुरो आखिर यहाँ उस्तै छ जम्मैको, हो, काम त कुरो त जम्मैको उस्तै छ नि एउटै हिसाबले अहिलेसम्म। तर आउँदाखेरि कसरी आइरहेछन् त, फरक फरक नामबाट आइरहेछ र एउटाले गर्न राम्रो भने अर्कोले गरेर कुरा लाउने प्रवृत्ति छ यहाँ, बुझ्नु भएन? एउटाले गर्न लगाइदिएपछि त्यसलाई भड्काउने, त्यसले गर्दा आफ्नो कहाँ माथि खसिन्छ, अर्को कहाँ माथि पुग्छ भन्ने भएपछि अर्को कुरा लाएर अर्कोतिर भड्काइदिने, गलत खालका इन्टरप्रेट गरिदिने र गोप्य रूपमा कतिपय कुराहरू कतिपय मान्छेले गर्ने, यो त गलत हो नि, यही कुरो हो। यही कुरालाई ओपन राख्ने, सम्पूर्ण सबै नेताहरूसँग सबै नेताहरूलाई संलग्न राख्ने, यो यसले हाम्रो देशको स्थिति के हुन्छ, यसलाई हामी कसरी जाने ल भन्नुहोस् भन्दा सबैले गर्ने। यहाँ मुखले हुन्छ, सँगै बस्दा हुन्छ, एकदम यसो गर्नुपर्छ भने उता गएर खुसी कुरा लगाइदिने। हामी यहाँ त बढी त देखिया छ नि सबै नेताहरूमा अधिकांश। यो परिणाम के हो त भन्दा राष्ट्रियताको भन्ने भावना कम हो। आफू पैसा कमाउने, जहाँ भयो भने जे भयो भने केही फरक पर्दैन भन्ने मानसिकता हो नि त अन्तिममा। तर देश बिग्रन्छ, हाम्रा छोराछोरी सन्तानले के गर्छन्, कसरी खान्छन् भन्ने पिर लिने भने त मान्छेले त्यो त गर्दैन नि, तपाईँको भ्रष्टाचारै गर्दैन नि। भ्रष्टाचार नगर्ने बित्तिकै त जम्मै सुध्रिन्छ। त भ्रष्टाचार गर्दैन भने त नन एलायन्स असंलग्न बस्नु भनेको के हो त? करप्सन नगर्नु हो नि। किन असंलग्न संलग्न हुने त? भ्रष्टाचार पैसा आउने भएर फाइदा हुने भएर संलग्न हुने त हो नि। आफ्नो पार्टीमाथि जानलाई, पैसा कमाउनलाई होइन, त्यति नै हो नि उद्देश्य। त्यो नगरिदियो भने त के हुन्छ त? त्यो मान्छेले अहिले अब त्यसरी लाएन भने अब जनता पनि कस्ता भइसक्यो त। अब त्यसका पछि लाएन भने आफ्नो कामै हुँदैन, भोलि अर्को समस्या सिर्जना हुन्छ, उनकै पछि पछि लगाइदिनु पर्ने। चित्त बुझिरहेको छैन कुरो, बुझ्नु भएन? काङ्ग्रेस होस्, कम्युनिस्ट होस् अथवा अरू कुनै पार्टी, समाजवादी कुनै पनि पार्टी होस्, हो जातीय पार्टी हुन्, त्यसको पछि सँगसँगै लायो भने त्यसको कामै हुँदैन त्यो क्षेत्रमा। अनि गर्नुहुन्छ के अब मान्छे? जनता त निरीह छ नि त, जनतासँग त बल शक्ति छैन नि, शक्ति त राज्यसँग छ नि त। एउटा कर्मचारीले केही गर्यो, एउटा पुलिसले केही गरेर गरेन भने त्यसलाई चाहिँ उसले भने मान्छे गर्दैन, उसलाई स्याकिदिने, अर्को अगत्य ल्याएर झन् त्योभन्दा करप्टेड ल्याएर हालिदिने। अहिले भइरहेको त त्यही छ। तपाईँ जम्मै खालका मन परेन मन्त्री हेर्नुहोस् न, मन्त्री आउने बित्तिकै म सचिव फेर्नुको कारण के हो त? ल सबभन्दा सजिलो तपाईँ हेर्नुहोस् न, माथिल्लो स्तरमा हरेक मन्त्रालयमा हरेक मन्त्री गएपछि मैले भने मान्नुपर्छ भन्ने मानसिकता, त मैले भने मान्नुपर्छ भनेको आफूलाई फाइदा लिनुपर्छ भन्ने हो। त्यो फाइदा लिनुपर्छ भन्ने बित्तिकै अर्कोलाई फाइदा अर्को ल्याउँछ। त्यो इमान्दार जो बसिरहेछ सही रूपमा काम गर्छ त्यो त टिक्नै सक्दैन। अनि उसलाई काम गर्ने मनोबल पनि हुँदैन त्यहाँ। जागिर छोडेर हिँड्ने कुरो त आएन, जिन्दगीभर जागिर खाएको छ। अनि कि त उसलाई भ्रष्टाचारी बनाउन सिकाउँछन्, कि घुस खाउन करप्टेड बनाउन सिकाउने भए, कि जागिरबाट पाखा लगाइदिने भए, कि एकदम के भन्छ त निराश भएर बस्ने वातावरण बनाइदिने भए। जोमा स्वाभिमान छ त्यो मान्छे त निराश भएर बस्छ, बुझ्नु भएन? किन भिड्ने त स्थिति रहेन होला। त्यस कारणले यो देशमा सबैभन्दा राम्रो के हो भने हामीले गर्नुपर्ने अहिलेको परिवेशमा सबै पार्टीहरू, महत्त्वपूर्ण पार्टीहरू भनेको छ तपाईँको नेपाली काङ्ग्रेस र अब नेकपा एमाले र नेपाली काङ्ग्रेस नै दुईवटा पार्टी नै हुनु पहिले, अब माओवादी त्यसपछि यो अब तेस्रो रूपमा रह्यो हो, सब चौथोमा राप्रपा पनि छ, अरू मधेसवादीहरू पार्टी पनि छन्, तिनलाई पनि इग्नोर गर्न हुँदैन।
चौथोमा राप्रपा
तर उद्देश्य के छ भन्ने कुरोमा चाहिँ कम्प्रोमाइज हुनु पऱ्यो क्या, कुरो त्यति हो, बुझ्नु भएन? हामी मधेसी भनेपछि खालि इन्डियातिर जम्मै लाग्छ भन्ने पनि छैन नि त त्यहाँ त, तर कतिपय त्यही खालका छन् फेरि, हो। राप्रपामा पनि त स्वाद देखिहालियो नि, देख्नु भएन? कमल थापाजी कता जानुभयो यति बेलासम्म राजा बोकेर हिँडेर गएर आखिर राजा राख्ने हुन्न भनेर हिँड्नुभयो होइन, एउटा कुरो नि के हो त त्यसमा? आखिर मान्छे के रहेछ त, आफ्नो अस्तित्वको लागि अरूलाई बलिदान गरिदिएर रहेछ। यो त बलिदिने।
आफ्नो अस्तित्वको लागि एजेन्डा नै भुलिदिने।
अहिले लिङ्देनजी आउनु भएको छ राप्रपा, राष्ट्रवादी भएर आउनु भएको छ। राष्ट्रवादी सबै राष्ट्रवादी हुनुपर्छ, राष्ट्रवादी त, तर राप्रपा हुनुपर्छ भने होइन नि, बुझ्नु भएन? राप्रपा भएर राष्ट्रवादी हुने, अरू भएर काङ्ग्रेस र कम्युनिस्ट भएर राष्ट्रवादी नहुने त होइन नि। राष्ट्रको लागि जो लाग्छ, जो मरिमेट्छ त्यो राष्ट्रवादी हो नि। इमान्दार हुनु पर्यो। भ्रष्टाचारी सबैभन्दा ठुलो, मैले यो देशको सबैभन्दा जेन्युन प्रब्लम नातावाद, कृपावाद र भ्रष्टाचार गर्ने कर्मचारीदेखि लिएर राजनीतिकसम्म जुन कुनैलाई पनि कसैलाई पनि यसलाई कारवाही गर्ने खालको परिस्थिति जबसम्म सिर्जना हुँदैन, हामी कहाँ विकास पनि हुँदैन, हामी कहाँ द्वन्द्व हुन पनि घट्दै छोड्दा पनि छोड्दैन, उन्नति पनि हुँदैन। र हामी सधैँ निरीह रूपमा जनता चाहिँ रोइ कराई गरेर कसरी बाँच्ने भनेर अनि त्यहाँबाट घर घर गएपछि अनि त्यो भ्रष्टाचार फेरि त्यहीँबाट सुरु हुन्छ, जग्गैबाट हेरेर सबै तलको जुन सोझो मान्छे थियो नि त्यही भ्रष्टाचार गरेर लाग्दै हिँड्नु पऱ्यो। खान त बाँच्नु त पऱ्यो नि त मान्छेले त। त्यस कारणले यो परिवेशमा हामी नगएसम्म अहिले अन्तर्राष्ट्रिय दुनियाँ कुरो गर्ने, ठुल्ठुला कुरा गर्ने र अमेरिकाको, बेलायतको, तपाईँको चाइनाको कुरो गर्ने त्यही छैन। हामी चाहिँ व्यक्तिगत रूपमा फाइदा नलिनु न, किन डराउनु पर्छ त? फाइदा नलियो भन्दाखेरि त चाइनासँग जे पनि मजाले कुरा गर्न सकियो, अमेरिकासँग कुरा गर्न सकियो, इन्डियासँग कुरा गर्ने। हाम्रो त मेन एलायन्स भनेको त यिनै देश नै हुन् अहिले त। अमेरिकाको वर्ल्ड वाइडै प्रभुत्व छ, त्यस कारण अमेरिकासँग ब्यालेन्समा रहनु पऱ्यो। इन्डियाको हामीसँग सबैभन्दा नजिकको सम्बन्ध छ हो, चाइनासँग उत्तिकै नर्दन पार्टको लामो त्यो हिमालले गर्दा मात्रै त्यति टाढा भएको दूरी हो, अरू कारणले भन्दा नजिक भयो। त्यो मात्रै भएन, नजिकका अरू देशहरू पनि छन् नि, तपाईँको बर्मा छ, बङ्गलादेश छ, तपाईँको भुटानै छ। हामीले कतिपय सामानहरू कोदोहरू पठाइरहेको देशबाट अहिले हामी सबै चिज त्यहाँबाट ल्याउनु पर्ने स्थिति आइरहेको छ। हामी सबैसँग यो देशमा रहने यो देशमा नरहने भन्ने प्रश्नै भएन, यो देश ठिक छ यो देश ठिक छ भन्ने प्रश्नै भएन। राजनीतिक सिद्धान्त आफ्नो आफ्नो देशमा चलाउने हो नि त, उनीहरूले त्यसै चलाउन सकेका छन्। बेलायत पनि छ, अमेरिका पनि छ, कम्युनिस्ट काङ्ग्रेस त जापानमा पनि छ, जहाँसुकै छ नि त। तर हाम्रा जस्ता कम्युनिस्ट काङ्ग्रेस त छैन नि त त्यहाँ त। त्यस कारणले यो सबैभन्दा तल जग्गाबाट उठाउनु पर्ने हुनाले अलि बढी लिबरल हुनु पर्यो। साम्यवाद त्यो मानेमा अलिकति माथि हो, किन भन्नु भन्दा गरिब देश बढी भएको देश हो नि त। पुँजीपति भइसकेपछि त्यसै पुँजी भइगयो नि त। पुँजीपति नभएको देशका जनता हो नि हामी त। अनि हामी हेर्छौँ अहिले हाम्रो हरेकको सबैको चाहना के त भन्दाखेरि सम्पन्न देशमा गएर बस्ने, त्यो के हो त? हामी यहाँ परिपूर्ण सबै चिज हुने भए हामी किन जान खोज्छौँ? कोही चाहिँ जान खोज्दैन नि। खाने पानी छैन, बाटोघाटो छैन, धुलोले हिँड्न हुँदैन, सुई आयो, सुई एउटा रोग आयो सुई लाउन चाहिँ सुई पाइँदैन होइन, अथवा सिटामोल खान पाइँदैन, पहाडका मान्छेहरूको दुर्गति छ, हरेक तपाईँको सारा चिज महिलाहरूका केसहरूको कुराहरू छन्, सारा नियम बनाउँछन्, एउटा आयो एउटा उफ्रन्छ, त्यसको परिणाम के हुन्छ भन्ने पछिको परिणाम र त्यसको दूरदृष्टि छैन, किन यो भइरहेछ भन्ने कुरा महिलाहरूका नियम कानुन ल्याइरहेछन्। त्यो उसमा उनीहरूमा अनुशासन र चरित्र पनि चाहियो नि। फेरि यो प्रसङ्गमा महिलाहरूले, तपाईँ अहिले महिलाको प्रसङ्ग गर्दा कानुन नियम भर्खरै बनिरहेछ, ठिक छ, जरिवाना नै गर्नुपर्छ। बालबच्चालाई विवेक नराख्ने मान्छेलाई कडाभन्दा कडा हुनुपर्छ। यसो 2 वर्षले मात्रै हुँदैन, तिनलाई त फायरै गरिदिनुहुन्छ भन्छु म चाहिँ। त्यो मानवीयता नभए मान्छेको त कुरो भएन नि त त्यहाँ हो। र अब देखाउने बेला पेन्टी लाएर हिँडिदिने, सो गरिदिने, जम्मै देखाइदिने, मान्छे त नेचुरली एक्साइटेड हुन्छ चिज हो मेल त, बुझ्नु भएन। फिमेलहरू के हो त, जहिले पनि लुवालु हुने हो। हिजो चोलो लाउँथे, साडी लाउँथे, तलसँग गर्थे, हिजोको परिवेश त्यो थियो, अनुशासित थिए मान्छे, सिस्टमेटिक हुन्थे, कुनलाई मान्नु कुनलाई नमान्ने, घर परिवार जेठाजुलाई मान्ने, ससुरलाई मान्ने, अरूलाई मान्ने, आफ्नो मान्ने जना सासु ससुरालाई मान्ने, अनुशासित हुन्थे। अब अहिले त केही कुरा भ्यालु छैन, भ्यालु नभएर सङ्गममा भएपछि के हुन्छ मान्छे? अनि भोलि गएपछि अनि अहिले जहिले रिस उठ्यो तहिले गएर उजुर गर्न पाइने कायदा नियम भएर यो रिस उठ्नु पऱ्यो मान्छेसँग। तपाईँ महिला बेथितिको नियममा बन्यो कि यो थिति बनाएर लाँदा ठिक छ, त्यो पनि चाहिन्छ, नियम पनि चाहियो, जरिवाना पनि गर्नु पऱ्यो, सजाय पनि।
शक्ति महिलाको हातमा भयो।
मैले पनि 12 वर्षभन्दा मुनिकालाई गऱ्यो भने फायर गरिदिनुहुन्छ, ठोकिदिनुहुन्छ, ल त्यस्तो मान्छे के आजीवन कारावास गर्नु पऱ्यो। राज्यले नियम त केही कठोर त देखाउनु पऱ्यो नि त। त्यो त बच्चा 12 वर्षको त फिलिङ हुँदैन। अब यसका कुराहरू धेरै शारीरिक हुने, अब विकासको कुरो हुन्छ, तपाईँको चलचित्रको कुरो हुन्छ। हिजो मिडिया केही थिएन, कहीँ जान्दैन थियो, अहिले युट्युबमा जम्मै कुरो सेक्स भिडियो जति हेरेर पनि पाउँछ सबै। अनि के हुन्छ त्यहाँ, अनि के सिक्छन् ती बच्चाले? त्यो के राज्यले नियन्त्रण राख्न सक्नु पऱ्यो हो कि चेतना चाहियो कि हो कि लिबरल हो नि त। हामी संस्कार चाहिँ खोज्ने वैदिक कालको, बुझ्नु भएन, काम गर्ने बेलामा चाहिँ आउँछ अमेरिकाको खोज्ने, यही हो कन्ट्र्याक्टिभ भयो। त्यसलाई लागि चेतना, शिक्षा नभएपछि के हुन्छ त, यो समस्या बढी आउँछ। शिक्षाले मात्र त होइन नि, अमेरिका नि त कसै कसै आइरहेको छ नि, राष्ट्रपति देखाउन ल्याएर दुनियाँलाई आग्रह लगाइरहेको छ नि त, नलागेको त होइन नि। त्यसो कारण हामी यहाँ एउटा सामाजिक परिवर्तन पाटो एउटा, यसका सामाजिक पाटो धेरै छन्। जातिभेदका कुराहरू भयो हो, जातिभेद एउटा संस्कार हो, तिनीहरूलाई शिक्षित बनाउनु पऱ्यो, तिनीहरूलाई आर्थिक रूपमा राम्रो बनाउनु पऱ्यो, खानपान बस्न खाँदा सफा सुग्घर हुनु पऱ्यो। कसैले भेद गर्दैन नि, गयो ढुङढुङ गनाउँछ, फोहोर छ, अनि मान्छेले डिस्कार्ड गर्दा गर्दा भइरहेको त्यो पहिल्यैदेखिको, पहिलाको पनि त्यो बेलाको आवश्यकताले गरे, अहिले मान्छेले चाहेर गरे होइन नि त। तपाईँ हामी दमाई कामी दलित भनेर भन्छौँ नि, अहिले दमाई कामी सार्की भनेर भन्छौँ, तिनीलाई कामै त्यो डिस्कार्डेड काम दिया हुनाले त्यो जुन जातकाले पनि गर्नु पर्थ्यो नि त त्यो बेला त। पहिला पहिला त आफ्नो समाजमा भयो दिदीबहिनीसँग केही उ गर्न हुन्न भन्ने अपराध लाग्यो भने त्यसलाई लगेर त्यो घन्टा हटाउन लगाइदिने। पहिला पहिला दुई थरीका मान्छे हुन्थे, एउटा कुनै पनि अपराधी कार्यक्रमलाई कुराहरूलाई अथवा कुनै चाहिँ चिजलाई त समाजमा भएका रीतिरिवाजहरूलाई चाहिँ मान्यता, जस्तो हात हतियार बनाउनु पऱ्यो, अति आवश्यक मान्छे, सबभन्दा त्यो काम के हो त, एकदम महत्त्वपूर्ण पद चाहिँ कामीहरूको, बुझ्नुभयो?
काम गर्नेलाई कामी,
कामी फलाम हतियार तपाईँ डिफेन्ड नभए बाँच्नै सक्नुहुन्न, जङ्गलमा हिँड्नु छ, हतियार ढुङ्गा खुकुर ढुङ्गा केही चिजबाट लिएर हिँड्नु भने तपाईँ बाँच्नुहुन्न त, अनि तपाईँलाई हतियार बनाउन ठुलो मान्छे उसलाई बनाउनु लाउनु परेन। त्यसमा तर के हो भने पछि पछि गइसक्यो के भयो त, सामन्तवादी जब विकास भयो अनि शक्तिवालाले के गर्ला त, जसलाई रिस उठेको छ, जसले अलिकति बदमास गर्छ, जो गरिब खालको छ अथवा निरीह छ, त्यसलाई चाहिँ त्यसलाई दलाउन थाल्यो। त्यो दलाउँदै हुनाले दलित भनेको त हो नि, दलाइएको हुनाले दलित हो, दलाइएको भएर दलित भनेको हो नि त, दलित आफै होइन नि त।
दलाइएको भएर दलित,
जस्तो दुई खालका मान्छेहरू, एउटा चाहिँ आपराधिक क्रियाकलापबाट हुन्थे, एउटा चाहिँ तपाईँ अर्को जातमा गयो अर्कोलाई जित्यो, त्यो जितेर ल्याएपछि ती मान्छेहरूलाई के गर्नु त, ठ्याक्क ल्याएर जबरजस्ती लगाएर काम गर्नु, गल्न सिक्रीले बाँधेर घन्टा हटाउनु लाउने, अनि बाध्यता भयो नि त। त्यहाँ त उसले उसरी मार्छ नि त, फेरि शत्रुलाई दमन गरेको छ, दमन गरेको शत्रुलाई राखेपछि त आफ्नो राज्यभित्र राखेपछि त, पहिले त राज्य त सामन्त राज्य जब ग्रिकहरूले हेर्नुहोस् न, युरोपदेखि लिएर त्यो हो नि त। त्यसो कारण यो जात भेदको कुराहरू पनि हामीमा चेतना चाहियो, सफा सुग्घर हुनु पऱ्यो, यो सिकाउनु पऱ्यो। त्यो सिकाउनलाई के छ त, आर्थिक उन्नति नभई सक्दैन होला उनीहरू हो। अहिलेसम्म नराम्रो भएका त कसैले भेद गर्दैन नि सँगै बस्दा मान्छेले सामान्य रूपमा। यो चिज हाम्रो नराम्रो परम्परा छ भने त अहिले बुझिरहेको छ नि मान्छेले। हामी यहाँ त्यतातिर राज्यले ध्यानै दिएन कि उनीहरूलाई कसरी अपलिफ्ट गर्ने, उनीहरूलाई व्यावसायिक रूपमा पेसामा सिकाउने कि लेभलमा बराबर ल्याउने कि, लेभलमा त कानुनले बनाइरहेको छ, मान्छेले गरिरहेछन्, भेद त सामान्य रूपमा कसैले गर्दैन नि अहिले त। पहिला चाहिँ हो, यो त चेतनाले हो नि, यो पनि चेतना हो नि त मान्छेले। र यो कुरा चाहिँ चेतना चाहिँ के हुन्छ त, मुभमेन्ट नभए आउँदैन। जस्तो माओवादीको मुभमेन्टले धेरै कुरामा चेतना दिएको छ, यो कुरा चाहिँ फेरि यो चाहिँ राम्रो पाटो हो। फेरि उनीहरूको सबभन्दा राम्रो भनेको सबै मान्छेलाई जागृत गराएको, जागरण चाहिँ ल्यायो, चेतना कुना कुनामा पुर्याइदियो, राम्रो पाटो चाहिँ त्यो हो।
जनतामा जागरण ल्यायो भन्नुहुन्छ।
किनभने तपाईँ राम्रो रूपमा गएर सम्झाएर मान्छे मान्दैन कि, तर्साएरै अनेक गरेर गरेपछि अनि बाध्यता भएपछि त मान्छेले नगर सकारी नगर सकारी हुँदै भएन, बुझ्नु भएन।
तर त्यसले त समाज पनि विभाजित बनायो नि फेरि।
त्यस कारणले अब यो धेरै कुराहरू छन् यस्तो बारेमा, व्यक्तिगत रूपमा कुरो होइन कि यो सामाजिक कुरो। हाम्रो परिवेशै यस्तो खालको छ, यति धेरै जात जातिहरू छन् यही नेवारभित्र समाजमा हेर्नुहोस् त, अहिले नेवार जति हामी एउटै हौँ भन्दै हिँड्छन् हो, नेवारको जम्मै जात फरक छ र व्यवहार नै हुँदैन एउटा अर्को जाति छ। त्यहीँ दलित छन्, त्यहीँ पानी नचल्ने छन्, त्यहीँ पानी चल्ने पानी नचल्ने छोइछुटो हाल्न नपर्ने छन् हो, त्यहीँभित्र समाज। अब अहिले मान्छे चेतना आयो, अहिले पार्टी खोल्ला जहाँ बफे सफे भयो भने सबै सँगै जान्छन् खान्छन्, मतलबै छैन। अब चेतना हो नि त, बुढाबुढीले पनि जाने भए खाने भए। पहिले पहिले त मान्छे छोए खाँदैन थिए, हाम्रो गाउँघरतिर पहाडतिर पनि त्यही गर्थे, तराई पनि त्यही गर्छन् होइन। त्यो किनभने चेतना हो नि त। त्यसको ठुलो जग्गा के रहेछ, शिक्षा हो, शिक्षा र आर्थिक हेर्नुहोस्। आर्थिक रूपमा सम्पन्न नभएपछि त्यसै कठिन भयो हो। सहज एक्सेप्टेन्स गराउनलाई चाहिँ आर्थिक उन्नति पनि सँगसँगै हुनु पऱ्यो, चेतना पनि सँगसँगै हुनु पऱ्यो, अनि त्यो विकास त त्यसरी हुन्छ। त्यस कारणले हामी कहाँ अहिलेको परिवेशमा चाहिँ जे जति कुराहरू जसरी कुरा गरे पनि हामी मानवीय हिसाबले सबै एक हौँ। नेपालीहरूमा एउटा खालको भोटै पनि एउटा एकताको पाटो पनि हो। पहिला पहिला सबै एक हुन्थे, अहिले चाहिँ जम्मै फ्र्याक्सन हुने चेतना भन्दा पनि अब के भन्नु भयो, विभेद झन् बढिरहेको छ अर्कोतिर हेर्दाखेरि।
ठिक छ, समसामयिक राजनीतिदेखि लिएर समाजको विभिन्न परिदृश्यलाई दिनुभयो। यहाँको समय र विचारको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। प्रोफेसर डाक्टर धनबहादुर कुँवरलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद छ, मलाई पनि आफ्ना विचारहरू अब राख्ने मौका दिनुभयो, यसको लागि म यहाँहरूलाई पनि धन्यवाद दिन्छु। यसमा तलमाथि कुराहरू प्रसङ्गका कुराहरूमा आएका हुन् र कसैलाई विभेद गर्ने खालको कसैले कुरा गरिया पनि होइन।